हेलो नमस्कार, म तपाईहरुकै प्रस्तोता आकृति र फेरि पनि हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी आइपुगेको छौँ विराटनगर र विराटनगरमा नेत्रहीन युवा संघ नेपाल मोरङ शाखाको आयोजनामा भएको अपाङ्गता समावेशी यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धमा
प्रदेश नम्बर 1
आयोजित प्रदेश स्तरीय सरोकारवाला निकायहरूसँग गरिएको अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रम।
मा सरकारी तथा गैर सरकारी निकाय सँगसँगै मानव अधिकार आयोग, त्यसै गरी अपाङ्गता
मैले धेरै बोलिनँ, यहाँ भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभयो भने कार्यक्रमले
भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म नेत्रहीन चाहिँ यो संस्थासँग आबद्ध हुनुहुन्छ भने 2073 सालदेखि नेत्रहीन युवा सङ्घ मोरङ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर दृष्टिविहीन युवा सँगसँगै अन्य क्रस डिसेबिलिटी युथहरूको क्षेत्रमा, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा केही केही कार्यक्रमहरू गर्दै गर्दै हामी आज यो अवस्थासम्म आइपुगेको कुरा जानकारी गराउन चाहन्छु।
भन्न खोजेका कुराहरू, कार्यक्रमको परियोजनाको उद्देश्य, लक्ष्य सबै स्पष्ट हुनु नै हुनेछ। हामीलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है।
र योभन्दा अगाडि हाम्रो यो विभिन्न हामीले कार्यक्रमहरू गर्दै, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, गुणस्तरीय शिक्षा, त्यस्तै गरी राजनीतिमा सहभागिता, रोजगार तथा स्वरोजगार लगायत अपाङ्गता भएका युवाहरूलाई, विशेष गरेर दृष्टिविहीन युवाहरूलाई कसरी आफ्नो क्षमता अभिवृद्धि गर्ने भन्ने विषयमा काम गरिरहेको र अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न विषयवस्तुहरू उठाइरहेको, हरेक विषयवस्तु उठाइरहेको, तर यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हामीले हाम्रो अति नै आवश्यक छ, तथापि पनि हामीले यो उठाउन सकिरहेको थिएन। तसर्थ नेत्रहीन युवा सङ्घ नेपालले चाहिँ यो मोरङ र झापामा एक महिना अगाडिदेखि लगभग 2026देखि 2027सम्म 18 महिनाको कार्यक्रम गर्ने भनेर हामीले योजना बनाएका छौँ र विभिन्न यो स्वास्थ्यसँग प्रदायक संस्थाहरूसँग कोअर्डिनेटर गरेर चाहिँ अब हामीले कार्यक्रम गर्नुपर्छ। हामी एक्लैले यो हाम्रो कार्यक्रम गरियो भने चाहिँ हामीमा मात्र सीमित हुन्छ। त्यस कारणले गर्दा यो स्वास्थ्यसँग सम्बन्धित रहेका विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेटर गर्दै अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। र यो चाहिँ व्यक्तिगत यो अपाङ्गता भएका व्यक्तिहरूको मात्र इस्यु होइन कि यो चाहिँ हामी सम्पूर्ण समाजमा विभिन्न समुदायमा बसिरहेपछि विभिन्न जात जाति लगायत विभिन्नमा हामी अपाङ्गता भएका व्यक्ति त जोडिएको छौँ। त्यस कारणले गर्दा चाहिँ यो हाम्रो साझा समस्या हो र यो साझा समस्या चाहिँ हाम्रो के के रहन सक्छ भन्ने विषयलाई चाहिँ उठान गर्दै अब हामी चाहिँ एक्लै काम गर्ने होइन कि हामी चाहिँ विभिन्न सङ्घ संस्थामा रहेर हामीले पनि यो काम गर्नुपर्छ। र हामी अब यो यौन तथा प्रजनन स्वास्थ्य चाहिँ अपाङ्गताको क्षेत्रमा चाहिँ के कस्तो भइरहेको छ र अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता समस्याहरू भोगिरहेको छन् र त्यो समस्याहरू समाधान गर्नका लागि नीतिगत रूपमा होस् अथवा विभिन्न सामाजिक क्षेत्रमा होस्, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर चाहिँ हामीले यो आजको कार्यक्रम आयोजना गरेको छौँ। आशा छ पक्कै पनि सम्बन्धित निकायबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूले यो हाम्रो विभिन्न कार्य प्रस्तुतहरू प्रस्तुत गर्छौँ। हाम्रो परियोजनाहरू हामी यहाँ जानकारी गराउँछौँ। यो परियोजनाबाट चाहिँ पक्कै पनि हजुरहरूले आफ्नो तर्फबाट र यो समन्वय गर्दै हामी कसरी यो कार्यक्रमलाई सफल पार्न सक्छौँ भन्ने कुरा चाहिँ आज केही न केही भए पनि निचोड हुनेछ भन्ने जानकारी गराउँदै अब हामी एक्लै होइन, अब चाहिँ हामी चाहिँ समन्वय गरेर समुदाय नै लाग्नुपर्छ एउटा कुनै पनि समस्या समाधान गर्नको लागि। त्यस कारणले गर्दा यो साझा समस्यालाई चाहिँ समाधान गर्न चाहिँ हजुरहरूको भूमिका के रहन्छ भन्ने विषयवस्तु चाहिँ उठान हुनेछ र यहाँबाट चाहिँ केही न केही भए पनि आज हामी सकारात्मक कुराहरू सिक्दै हामी जानेछौँ भन्ने जानकारी गराउँदै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न तहबाट पाल्नुभएका व्यक्तित्वहरूलाई यो हाम्रो कार्यक्रमलाई स्वीकार गरेर आउनुभएकोमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण व्यक्तित्वहरूलाई सुस्वागतम गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, धन्यवाद।
मानवाधिकारको क्षेत्रमा विगत 12 वर्षदेखि अपाङ्गता भएका व्यक्ति र समुदायका लागि योगदान पुर्याउँदै यो समाजमा आफूलाई परिचित गराउँदै आएको छु र अलिकति समावेशी परिचय जोड्न चाहे मैले। म शारीरिक अपाङ्गता भएको व्यक्ति हो। मैले आकाशे रङको ब्लेजर लगाएको छु।
तल वास गरेको निलो जिन्स लगाएको छु, त्यसै गरी पिङ्क कलरको स्पोर्ट जुत्ता लगाएको छु। मेरो कपाल कर्ली गरेको छ, त्यसमा पनि पहेँलो र खरानी मिसिएको हाइलाइट पनि छ। मैले टाउकोमा चस्मा राखेको छु। मेरो उचाइ भनेको चाहिँ 5 फुट अलिकति नपुग होला सायद। अहिलेलाई चाहिँ मैले यति भन्दै मेरो परिचय टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद।
भाषण ग्रहण गर्नुभएका नेत्रहिन युवा संघ नेपाल जिल्ला शाखा मोरङका अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिको रूपमा हामीलाई महत्त्वपूर्ण समय प्रदान गर्नुहुने अहिले एकछिन पछाडि आउनुहुन्छ कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिवज्यू, त्यसै गरेर राष्ट्रिय अपाङ्ग महासंघ कोशी प्रदेशका अध्यक्ष नवीन ढुङ्गेल लगायतका अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यसै गरेर एनजिओ फेडरेसन हाम्रो मोरङको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, सिएसओबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू केन्द्रबिन्दुमा राखेर हाम्रा गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। भने अर्कोतर्फ किशोरी, युवा र अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य शिक्षा सम्बन्धी समस्या पहिचान र समाधानको क्षेत्रमा पनि पहल गरिरहेका छौँ। पहिलो कुरा समस्या के छ त भन्ने कुरा हामीले पहिचान गर्छौँ र त्यसको समाधानका निम्ति खास गरेर नेपाल सरकारका विभिन्न निकायहरू, तीनवटा सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारसँग हामीले समन्वय र सहकार्य गर्दैछौँ र जुन कार्यक्रम आजको एउटा महत्त्वपूर्ण उपलब्धि हो। अर्को हामीले नीति स्तरमा पनि विभिन्न खालका वकालतहरू जस्तै अपाङ्गता मैत्री स्वास्थ्य सम्बन्धी नीतिहरू तर्जुमा गर्ने कुराहरू, भएका नीतिलाई कार्यान्वयन गर्ने कुराहरू र यदि नीतिहरू अपाङ्गता मैत्री छैनन् भने बनाउनका निम्ति नेपाल सरकारसँग समन्वय गर्ने कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। भने अर्को सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि, खास गरेर विभिन्न नेपाल सरकारका स्वास्थ्य मन्त्रालय लगायतका विभिन्न निकायहरूको क्षमता विकासका निम्ति, किनभने उहाँहरूसँग अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अधिकार प्रवर्धन गर्नका निम्ति, उनीहरूले स्वास्थ्यमा भोग्नु परेका समस्या समाधान गर्नका निम्ति उहाँहरू एकदमै दृढ सङ्कल्पित हुनुहुन्छ। एकदमै त्यति हुँदाहुँदै पनि कसरी गर्ने भन्ने एउटा प्रोसेस, त्यसको चाहिँ मेकानिजम, कतिपय सिस्टमका कुराहरूमा ग्याप भएको कारणले गर्दाखेरि, त्यो नहुन नसकेको कारणले गर्दाखेरि खास गरेर हामीले सेवा प्रदायकहरूको क्षमता अभिवृद्धिमा नै हामीले काम गर्दै आइरहेका छौँ। भने अर्को पहुँचयुक्त सामग्रीहरूको विकास र प्रवर्धनका निम्ति खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जति पनि स्वास्थ्य सम्बन्धी सामग्रीहरू छन् त्यसको चाहिँ पहुँचयुक्त सामग्रीहरूको विकासका निम्ति पनि कामहरू गर्दै आइरहेका छौँ। भने अर्को अपाङ्गता समावेशी यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको सन्दर्भमा हामीले विभिन्न खालका कामहरू गरिरहेका छौँ। अब मैले आजको यस कार्यक्रममा यति कुराहरू भनिरहँदाखेरि खास गरेर नेत्रहिन युवा संघ नेपालले गरेका कार्यक्षेत्रको सन्दर्भमा कुरा गरेँ र म विभिन्न कार्यक्षेत्रको सन्दर्भमा कुरा गर्न चाहन्न। अहिले हामीले खास गरेर त्यो यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धनका निम्ति हामीले नेपाल सरकारसँग कसरी सहकार्य गरिरहेका छौँ त, कसरी समन्वय गरेर काम गरिरहेका छौँ, कुन कुन निकायहरूसँग समन्वय गर्दैछौँ भन्ने कुरा म त यहाँ सामु प्रकाश गर्न चाहन्छु। खास गरेर यौन तथा प्रजनन स्वास्थ्यमा हामीले हालसम्म गरेका काम र तिनको उपलब्धिहरूको सन्दर्भमा अगाडि बढ्न चाहन्छु। हजुरले हेरिराख्नु भएको हुनसक्छ। पहिलो कुरा हामीले परिवार कल्याण महाशाखासँग हामीले खास गरेर उनीहरूसँग हामीले समन्वय गरेर परिवार कल्याण महाशाखासँग हामी समन्वय गरेर विभिन्न खालका कामहरू गरिरहेका छौँ अहिले। र खास गरेर अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको सन्दर्भमा परिवार कल्याण महाशाखासँग समन्वय गरेर सेवा उनीहरूलाई कस्ता खालको अपाङ्गता मैत्री सेवा भनेको के हो त भन्ने विषयमा विभिन्न निकायसँग खास गरेर हामीले उहाँहरूसँग विभिन्न खालका त्यो सेवा सुविधाको सन्दर्भमा उहाँहरूसँग इन्ट्रेक्सन गर्ने, जस्तै देशका विभिन्न ठाउँहरू हामीले गत साल पनि खास गरेर चितवन, वीरगञ्ज, रूपन्देही लगायतका विभिन्न निकायसँग यो परिवार कल्याण महाशाखासँगको समन्वयमा विभिन्न स्वास्थ्य कर्मीहरू, स्टेक होल्डरलाई समावेश गरेर हामीले अपाङ्गता मैत्री स्वास्थ्य प्रणाली भनेको के हो त, उनीहरूलाई कसरी हामीले स्वास्थ्यको मूल प्रवाहमा समाहित गर्न सकिन्छ, यसका निम्ति हामीले उनीहरूलाई कस्तो खालको व्यवहार गर्ने, उनीहरू स्वास्थ्य अस्पतालमा आइसकेपछि उहाँहरूलाई कस्ता खालका सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा हामीले एक दिने इन्ट्रेक्सन प्रोग्रामहरू हामीले अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसै गरेर राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र जुन केन्द्रमा काठमाडौँमा छ, त्यो केन्द्र मार्फत हामीले खास गरेर पहुँचयुक्त ढाँचा र हामीलेमा चाहिँ विभिन्न खालका सामग्रीहरू पहुँचयुक्त ढाँचा र भाषामा हामी विभिन्न खालका सामग्रीहरू विकास गर्न हामी सफल भएका थियौँ, जुन तपाईँहरूले अहिले हेर्न पनि सक्नुहुन्छ। सायद हामीले तपाईँको टेबलमा एउटा एउटा निर्देशिका जस्ता सामग्रीहरू नमुनाको रूपमा राखेका छौँ। यद्यपि हामीले धेरै सामग्री त ल्याएनौँ, पछि तपाईँलाई त्यो पनि हामी लिएर आएर उपलब्ध गराउन सक्छौँ। अर्को राष्ट्रिय स्वास्थ्य शिक्षा, खास गरेर राष्ट्रिय स्वास्थ्य शिक्षा राष्ट्रिय तालिम केन्द्र, सरी हामीले यो जुन स्वास्थ्य तालिम केन्द्र छ, स्वास्थ्य तालिम केन्द्रसँग हामीले समन्वय गरेर जति पनि कर्मचारीहरू रिक्रुटमेन्ट हुने सन्दर्भमा स्वास्थ्य तालिम केन्द्रले जुन तालिमहरू दिन्छ त्यो अवस्थामा हामीले के भन्यौँ भने एउटा अपाङ्गताको सेसन, जस्तै कुनै यस्ता हामीले कुनै पनि कर्मचारीहरू सबैभन्दा पहिला त हामीले सेवा प्रवेश सेवाकालीन तालिमहरू दिने सन्दर्भमा होस्, चाहे उहाँहरूको रिक्रुटमेन्ट भइसकेपछि उहाँहरूलाई विभिन्न खालका तालिम उपलब्ध गराउने सन्दर्भमा एउटा अपाङ्गताको सेसन हामीले राख्नुपर्छ भन्ने कुरा उहाँहरूसँग हामीले कुरा गऱ्यौँ र कुरा गरे पश्चात उहाँहरूले पनि त्यसलाई ओके गरेर हामीले यसपालिबाट खास गरेर स्वास्थ्य तालिम केन्द्रले आफ्नो तालिमको कन्टेन्टमा एउटा अपाङ्गताको सेसन राख्ने र त्यो मिलेसम्म त्यो सेसन अपाङ्गता भएका विज्ञहरूबाटै दिन लगाउने। यसको उद्देश्य के हो भने कुनै पनि व्यक्ति चाहे जस्तै यहाँ आज विभिन्न आजको यस कार्यक्रममा जस्तै हाम्रो डाक्टर साहेबहरू हुनुहुन्छ, सिनियर नर्सिङ अफिसरहरू हुनुहुन्छ होइन, भने उहाँहरूले त्यो नाम निकाले पश्चात आफ्नो कार्यक्षेत्रमा जाने क्रममा जस्तै अपाङ्गता भएका व्यक्तिलाई कस्तो खालको सेवा सुविधा प्रदान गर्न सकिन्छ, अपाङ्गता मैत्री कल्चरका कुराहरू धेरै कुराहरूलाई हामी त्यो सेसनमा राखेर उहाँहरूलाई थोरै अपाङ्गताको विषय बुझ्न सजिलो होस् भन्ने उद्देश्यका साथमा त्यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ। र यो पनि हामीले खास गरेर नेपाल सरकारसँग सहकार र समन्वय गरेर गरेको एउटा महत्त्वपूर्ण उपलब्धि हो। भने अर्को हामीले परिवार कल्याण महाशाखासँग समन्वय गरेर हामीले खास गरेर एउटा स्वास्थ्य कर्मीहरूलाई हामीले तालिम पनि दिएका छौँ भने अर्को एउटा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यमा निर्देशिका हामीले बनाएका छौँ, जुन निर्देशिकाको सन्दर्भमा आज हामीले पछि छलफल पनि गर्छौँ र त्यो वास्तवमा त्यो निर्देशिकामा कस्ता खालका विषयवस्तुहरू छन् भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई जानकारी पनि गराउँछौँ र त्यो निर्देशिकाको अभिमुखीकरण पनि गर्छौँ। यसरी हामीले नेपालमा विभिन्न खालका नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तालिम केन्द्र, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र, परिवार कल्याण महाशाखा लगायतका विभिन्न निकायहरूसँग सहकार र समन्वय गरेर हामीले विभिन्न खालका कार्यक्रमहरू तर्जुमा गरिरहेका छौँ। यद्यपि ती कार्यक्रमहरू तर्जुमा गरिरहँदाखेरि हामीले खास गरेर नेपाल सरकारसँग सहकार र समन्वय गरेर काम गरिरहँदाखेरि पनि अहिले नेपालमा गरिदिरहँदाखेरि नेपालमा अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको अवस्थाको सन्दर्भ कस्तो छ त भन्ने विषय म थोरै तपाईँलाई चित्रण गर्न चाहन्छु। पहिलो कुरा त अपाङ्गता भएका व्यक्तिहरू खास गरेर यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको बारेमा आवश्यक जानकारी र सेवा पाउन कठिनाइ छ। तर यौन तथा प्रजनन स्वास्थ्य शिक्षा भनेको के हो भन्ने विषय उनीहरूले बुझ्न सकिरहेका छैनन्। दोस्रो कुरा, बुझे तापनि उनीहरूलाई त्यो सम्बन्धी सेवा सुविधा लिनका निम्ति निकै कठिनाइको अवस्था सिर्जना भइरहेको छ। म त्यसमा पनि भन्न चाहन्छु, जस्तै अघि हाम्रो बौद्धिक अपाङ्गता भएका व्यक्ति एकजना डाउन सिन्ड्रोम अपाङ्गता भएको व्यक्ति आउनुभएको छ आफ्नो प्यारेन्ट्ससहित। अनि एकजना अघि म यहाँ कार्यक्रममा भइरहँदाखेरि एउटा व्हिलचेयर युजर आउनुभएको थियो एकजना सर, र उहाँले वास्तवमा के हो भने यहाँको सामान्य कुरा, यहाँको लिफ्टको आकार जुन सानो भएको कारणले गर्दा उहाँको व्हिलचेयर छेउन पनि गाह्रो भयो भन्दाखेरि जति पनि बनेका संरचनाहरू पनि अपाङ्गता मैत्री छैनन् भने अर्कोतर्फ त्यस सम्बन्धी जानकारीको पनि अभाव छ। अर्को स्वास्थ्य संस्थाहरूमा अपाङ्गता सम्बन्धी बुझाइ र खास गरेर मैत्री सेवाको कमी रहेको छ। अहिले पनि अपाङ्गताको सन्दर्भमा समग्र बुझाइमा कमी छ। अपाङ्गता मैत्री सेवा के हो त, अपाङ्गता मैत्री सेवा कस्तो सेवालाई भनिन्छ भन्ने विषयमा पनि वास्तवमा मान्छेको बुझाइमा अहिले ग्याप देखिन्छ। धेरै युवाहरूले आफ्नो शरीर हक र विभिन्न खास गरेर गर्भनिरोधक साधनहरू, यौन स्वास्थ्य, यौन शिक्षा जस्ता विषयमा अहिले पनि सही जानकारी प्राप्त गर्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि उनीहरूले जुन किसिमबाट यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको सन्दर्भ, विभिन्न गर्भनिरोधकका साधनहरूको कसरी प्रयोग गर्ने भन्ने विषयमा अहिले पनि कौतूहलता छ। जस्तै तपाईँलाई भन्न चाहन्छु, जस्तै सामान्यतः हामीसँग आदरणीय डाक्टर साहेबहरू हुनुहुन्छ, सिनियर नर्सिङ अफिसर हुनुहुन्छ, जस्तै मानव पिल्स खान पर्यो, जस्तै कुनै पनि व्यक्तिले पिल्स खान पर्यो भने दृश्य सम्बन्धी अपाङ्गता भएको व्यक्तिले पिल्स खाँदा कसरी खाने त? किनभने त्यहाँ सबै एउटै खालको हुन्छ। उसले पहिला आइरन चक्की खाने कि पिल्स खाने, किनभने त्यहाँ त कहाँबाट खाने सुरुवातै भएको हुन्न होइन। जसले गर्दाखेरि हामीले के गर्न सामान्य कुरा के लो कस्ट नो कस्ट भनेछ, थोरै पैसा पर्छ। जस्तै हामीले जुन पिल्स बनाउँदाखेरि त्यो खाने ठाउँमा थोरै एरो यसै कटिङ गरेको खण्डमा उनीहरूले यहाँबाट खान सक्छन् भन्ने कुरा चाहिँ बुझ्न सक्छन् त। तर त्यस्ता खालका सामग्री जुन सामग्रीहरू हामीले अलि थोरै हामीले विवेक प्रयोग गऱ्यौँ भने अपाङ्गता मैत्री बन्न सक्छ, तर भन्दाखेरि त्यो बन्न सकिरहेको अवस्था अहिले पनि अहिले छैन भने अर्को परिवार र समुदायमा पनि खास गरेर यौन तथा प्रजनन स्वास्थ्य शिक्षाबारे अहिले खुला रूपमा कुरा गर्न नहुने भन्ने सोच अझै पनि विद्यमानै छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा पनि त्यो त्यस्ता खालका सोचहरू अहिले पनि यथावतै छ भने जस्तै उदाहरणका निम्ति कुनै अपाङ्गता भएको महिलामा मेन्स्ट्रुएसनको प्रोसेस सुरु भयो, फर्स्ट टाइम महिनावारी हुँदाखेरि उसले कसरी सेनिटरी प्याड युज गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय अहिले पनि वास्तवमा त्यो विषयमा उनीहरूलाई जस्तै अपाङ्गता नभएका व्यक्तिहरूले त विभिन्न सूचनामूलक सामग्रीहरू हेर्नुहुन्छ, विभिन्न खालका इन्ट्रेक्सनहरू गर्नुहुन्छ भने जो अपाङ्गता भएको महिलाहरू हुनुहुन्छ, जो शिक्षाबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूका निम्ति त्यो साधनको त्यसलाई कसरी प्रयोग गर्ने त भन्ने विषयमा अहिले पनि त्यो खालको एउटा समस्याहरू विद्यमान छ। अर्को पहुँचयुक्त सिकाइ, खास गरेर पहुँचयुक्त सिकाइ सामग्रीहरू अहिले पनि विभिन्न खालका एक्सेसिबल फर्मेटमा, ब्रेल लिपिमा भनौँ, साङ्केतिक भाषामा भनौँ, सरल भाषामा भनौँ, सेवा दिने तालिम र मार्गदर्शनहरू अहिले पनि अभावै छ।
पानी खानुहुन्थ्यो कि सरले? म हेर्छु नि छ कि
कसरी दिने भन्ने विषयमा त्यो सन्दर्भमा केही ग्यापहरू देखिन्छ र ती ग्यापहरू फुलफिल गर्नका निम्ति हामीले पहल कदमी लिनु जरुरी छ। यो त मैले नेपालमा अहिले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अधिकार प्रवर्धनका निम्ति कस्ता खालका अवस्था समस्याहरू छन् त भन्ने विषय थोरै प्रकाश पारे। अब यसपछि वास्तवमा यी सबै समस्या समाधान गर्नका निम्ति हाम्रो दरिलो हतियार भनेको कानुनी व्यवस्था हो। किनभने कानुन स्ट्रङ भयो भने मात्र हामी के गर्छौँ, सबै कुरा सफल हुन्छौँ भने नेपालको कानुन चाहिँ राम्रो, जस्तै नेपालको संविधानलाई विश्वका 10 उत्कृष्ट संविधानहरूमध्येको नमुना संविधान मानिन्छ। त्यसले गर्दाखेरि अब हाम्रा कानुनी व्यवस्थाहरू के छन् त भन्ने विषय थोरै म तपाईँहरू सामु प्रकाश पार्न चाहन्छु। पहिलो कुरा नेपालको संविधान 2072 को खास गरेर प्रस्तावनामा समानता, प्रोजेक्टरमा आइरहेको छैन लक्ष्मी म्याम, ओके।
छ
नेपालको संविधान 2072 को खास गरेर प्रस्तावनामा हाम्रो समानता, समृद्धि र खास गरेर सामाजिक न्यायको सुनिश्चितता गर्ने भनेको छ। सामाजिक न्याय सहितको समानता सहितको देश जहाँ सबैको अधिकार प्रवर्धन गर्ने भन्ने कुरा उल्लेख गरिएको छ भने अर्को भाग 3 को मौलिक हकको धारा खास गरेर 18 को उपधारा 2 र उपधारा 3 ले खास गरेर समानताको हक भनेर सुनिश्चित गरेको छ भने धारा 24 को उपधारा 1 र 3 र 5 ले छुवाछुत विरुद्धको हकमा पनि खास को कुराहरू उल्लेख गरिएको छ भने धारा 31 को शिक्षा सम्बन्धी हक जहाँ अपाङ्गता भएको सन्दर्भमा हाम्रो उच्च शिक्षासम्म निःशुल्कका कुराहरू ब्रेल साङ्केतिक भाषाको माध्यमबाट र ब्रेल लिपिको माध्यमबाट शिक्षा दिने भन्ने कुराहरू यसले उल्लेख गरेको छ भने अन्य कानुनी व्यवस्था गर्दाखेरि धारा खास गरेर 38 को महिला सम्बन्धी हकमा खास गरेर उल्लेख भएको कुराहरू अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य शिक्षालाई पनि यसले सम्बोधन गरेको छ भने धारा 39 को खास गरेर बालबालिकाको हक अन्तर्गतको पनि तपाईँले हेर्नुहुन्छ उपधारा 9 ले अपाङ्गता भएका बालबालिकालाई खास गरेर राज्यबाट संरक्षण र सुविधा पाउने हक हुनेछ भन्ने कुराहरू उल्लेख गरिएको छ भने त्यस्ता खालका विभिन्न खालका अन्य कानुनी व्यवस्थाहरू पनि रहेका छन्।
सरलाई। ल
खास गरेर अब यो संविधानका कुराहरू पहिले हेर्नुभयो, जुन संविधानलाई हामीले भन्दाखेरि अब राजनीतिक अधिकारका कुराहरू पनि छन्। यद्यपि अहिले राजनीतिक अधिकारको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिको राजनीतिक सहभागिताको कस्तो छ भन्ने विषय र समग्रतामा हाम्रो महासङ्घको प्रदेश अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि अहिले चाहिँ तपाईँहरूलाई प्रकाश पार्नुहुन्छ। यद्यपि अब सबै कुरा गर्दाखेरि समावेशिताका कुरा, अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वका कुरा, स्वास्थ्य अधिकारको प्रवर्धनका कुराहरूदेखि लिएर विविध कुराहरूमा खास गरेर अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा यसले जुन कुराहरू राखेको छ ती कुराहरू आफैमा महत्त्वपूर्ण र उल्लेखनीय छन् र खास गरेर संविधानलाई त्यसैले गर्दाखेरि नेपालको संविधानमा चाहिँ एउटा जुन विषयवस्तुहरू समावेश गरिएको छ ती विषयवस्तुहरू आफैमा महत्त्वपूर्ण उपलब्धि हुन् जस्तो लाग्छ। अनि जस्तो अन्य कानुनी प्रतिबद्धताको कुरा गर्दाखेरि खास गरेर अब संविधानको कुरा तपाईँले हेरि नै हाल्नुभयो, अब त्यो बाहेक पनि विभिन्न खालका कानुनी अवस्थाहरू छन्। जस्तै पहिलो कुरा भनेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, जुन ऐनले अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा खास गरेर सुरक्षित मातृ उनीहरूको स्वास्थ्य अधिकारदेखि लिएर विभिन्न कुराहरूलाई यसले उल्लेख गरेको छ। अर्को सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2018 भनेर एउटा नयाँ ऐन रहेको छ 2018 को। अर्को भनेको जनस्वास्थ्य ऐन भनेर एउटा नयाँ ऐन तर्जुमा गरिएको छ। स्वास्थ्य नीति भनेर सरकारले बनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि UNCRPD छ, जसले पनि अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य अधिकार, शिक्षाका कुराहरू, रोजगारीका कुराहरू, मर्यादित जीवनयापन गर्ने कुराहरू जस लगायतका विभिन्न खालका कुराहरूलाई यसले सम्बोधन गरेको छ। त्यस्तै गरेर जनसङ्ख्या तथा विकास सम्बन्धी खास गरेर अन्तर्राष्ट्रिय सम्मेलनले पनि त्यस्ता कुराहरूलाई उजागर गरेको छ भने अन्य विभिन्न खालका कानुनी कुरा गर्दाखेरि राष्ट्रिय किशोर किशोरी स्वास्थ्य तथा विकास रणनीति भनेर एउटा रणनीति सरकारले बनाएको छ, जुन रणनीति तर्जुमा गर्दाखेरि हामी सबैजना सँगसँगै थियौँ र खास गरेर नेपाल सरकारलाई हामीले टेक्निकल सपोर्ट पनि गरेका थियौँ। र त्यति मात्र नभएर अपाङ्गता खास गरेर सस्टेनेबल डेभलपमेन्ट दिगो विकास लक्ष्य सन् 2015 देखि 30 सम्म जुन लक्ष्यले पनि लिभिङ नो वान बिहाइन्ड, कसैलाई पनि पछि नपारौँ, सबैलाई विकासको मूल प्रवाहमा सँगसँगै लिएर जाउँ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अगाडि ल्याउँ भन्ने कुरा छ। जस्तै पहिला हामीले मिलेनियम डेभलपमेन्ट गोल MDG थियो, MDGले अपाङ्गता भएका व्यक्तिको विषयवस्तुलाई समावेश गर्न सकेन भन्ने कुरा थियो भने अहिले सस्टेनेबल डेभलपमेन्ट गोलले अपाङ्गता भएका व्यक्तिको खास गरेर समावेशी शिक्षाका कुराहरू, रोजगारीका कुराहरू, मर्यादित जीवनयापन गर्ने कुराहरू लगायतका स्वास्थ्य अधिकार प्रदान गर्ने कुराहरू, यी विभिन्न विषयवस्तुलाई यसले चाहिँ राम्रोसँग सम्बोधन गरेको छ र यो पनि नेपालको विकासका निम्ति एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहेको छ। र मैले यी कुराहरू गरिरहँदाखेरि अब एउटा महत्त्वपूर्ण आजको कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटोमा गर्न चाहन्छु, खास गरेर अपाङ्गता मैत्री सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवा सम्बन्धी निर्देशिका। यो निर्देशिका नेपाल सरकारले बनाएको हो। नेपाल सरकार स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाले स्वास्थ्य ऐनको कार्यान्वयन गर्ने सन्दर्भमा बनाएको निर्देशिका हो र यो निर्देशिका तर्जुमा गर्ने सन्दर्भमा म सातैवटा प्रदेशमा स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखासँग सँगै म सातवटा प्रदेशमा यो कार्यक्रममा यो वर्कसपमा आएको थिएँ। सायद तपाईँले त्यतिखेर पनि भेट भएको थियो होला। र हामीले खास गरेर नेत्रहिन युवा संघ नेपाललाई उहाँहरूले यो निर्देशिका बनाउने जिम्मा दिनुभएको थियो र हामीले स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेर समन्वय गरेर यो निर्देशिका बनाएका थियौँ। र मेरो आग्रह के हो भने नेपालमा यस्ता खालका नीति नियममा नेपाल समृद्ध छ, तर कार्यान्वयनको पक्षलाई हामीले एकदम ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले यदि कार्यान्वयनको पक्षमा विशेष ध्यान दिन सकेनौँ भने हामीले जति पनि नीति नियम निर्देशिकाहरू बनाउँछौँ त्यो निर्देशिकाको सफल कार्यान्वयनबाट मात्र अपाङ्गता भएका व्यक्तिको जीवनमा आमूल परिवर्तन आउन सक्छ भन्ने उद्देश्यका साथमा खास गरेर हामीले यो 18 महिने जुन परियोजना सञ्चालन गरेका छौँ, यो 18 महिने परियोजनाको उद्देश्य के हो भने यो कोशी प्रदेशले पनि यस्तो निर्देशिका तर्जुमा अपाङ्गता भएका व्यक्तिको अधिकारका प्राप्तिका निम्ति यस्ता खालका स्वास्थ्य नीति तर्जुमा गरोस्, विभिन्न पालिकाहरूले पनि आफ्नो स्थानीय तहमा रहेका अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्यको मूल प्रवाहमा समाहित गर्नका निम्ति यस्ता खालका ऐन नियम र निर्देशिकाहरू तर्जुमा गर्नुहोस् भन्ने उद्देश्यका साथमा यो कार्यक्रमको आयोजना गरिएको र तपाईँको प्रत्येकको टेबलमा एउटा एउटा हामीले स्वास्थ्य सम्बन्धी निर्देशिका राखेका छौँ। अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा निर्देशिका भनेर नेपाल सरकारले बनाएको निर्देशिका छ र यो निर्देशिकामा के छ त भन्ने विषयमा चाहिँ म के अरे सरसर्तीमा हाइलाइट गर्न चाहन्छु। दफा 3 मा सेवा सञ्चालन भन्ने कुरा छ। अब एकचोटि हजुरहरूले पनि थोरै अब यसमा अझ दोहोरो इन्टरेक्सन होस् भन्ने उद्देश्यका साथमा यो दफा 3 सेवा सञ्चालन भन्ने कसैले पढिदिनु न एकचोटि उतैबाट के छ त भन्ने कुरा थोरै। हजुर हो।
हेलो हजुर नमस्कार। म यो दफा 3 को उपदफा 2 हुँदो पढ्न 4 नम्बरमा रहेको छ, सेवाग्राहीलाई परामर्श दिँदा र सेवा प्रदान गर्दा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले गरेको अपाङ्गताको वर्गीकरण अनुसार अनुसूची 1 पहुँचयुक्त र अनुकूलन हुने गरी अनुसूची 2 बमोजिम विधि पद्धति अपनाउनु पर्दछ।
पढिदिनु न। 5
5 6 सर। 5 को उपदफा 4 अनुसार सेवा प्रदान गर्न आवश्यक पर्ने सञ्चार सिप विकास गर्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूलाई नेपाल सरकार र प्रदेश सरकारले तालिम प्रदान गर्नेछ।
भयो।
हस्, धन्यवाद। यसमा खास भन्ने कुरा छ, यसको उद्देश्य के हो भने जस्तो कुनै अपाङ्गता भएका व्यक्तिहरू विभिन्न स्वास्थ्य सम्बन्धी निकायमा आउनुभयो भने उहाँहरूलाई हामीले के गरिन्छ भनेदेखि सेवा प्रदान गर्ने सन्दर्भमा अपाङ्गता मैत्री व्यवहारका कुराहरू होइन, उहाँहरूलाई कसरी सेवा प्रदान गर्ने भन्ने कुराहरूमा थोरै हाम्रो ग्यापले गर्दाखेरि सेवा त हामीले दिइन्छ। जस्तै म कुनै स्वास्थ्य चौकीमा उपचार लिन गएँ, पहिलो कुरा त त्यहाँ गइसकेपछि मलाई कसरी समातेर लिएर त्यहाँसम्म लिएर जाने। जस्तै अब ल बहिरा व्यक्ति त्यहाँ जानुभयो, त्यहाँ साङ्गे दोभाषे हुनुहुन्न भने कसरी त्यहाँ उहाँसँग कुराकानी गर्ने त? अनि हामी त्यसले गर्दाखेरि के गर्न सकिन्छ भने यसलाई थोरै अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा त्यहाँ ऐनमा तर्जुमा भएअनुसार, ऐनमा व्यवस्था भएअनुसार सम्मानपूर्वक उनीहरूलाई सेवाहरू दिने भन्ने कुराहरू उल्लेख गरिएको छ। र अपाङ्गता भएका व्यक्तिलाई सेवा दिने क्रममा खास गरेर सेवाग्राहीलाई सेवा प्रदान गर्ने सन्दर्भमा कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिका बारेमा हामीले विचार व्यक्त गर्दा अथवा टिका टिप्पणी गर्दा अथवा उनीहरूसँग प्रस्तुतिकरणहरू गर्दाखेरि हामीले वा कुराकानीहरू गर्दाखेरि के गर्नुभयो, त्यो एउटा अनुसूची 3 मा केही कुरा उल्लेख गरिएको छ, हो त्यही 3 मा उल्लेख गरे बमोजिम उसले कुराकानी गर्ने भन्ने कुरा छ। भने अर्को हाम्रो दफा 5 मा गोपनीयता सम्बन्धी व्यवस्था छ। कस्तो रहेछ भने हेर्नु है, जस्तै उदाहरणका निम्ति अब हामी छलफल गरौँ। जस्तै कुनै अब ल कुनै मान्छेले यो प्रेग्नेन्सी टेस्ट गर्न पर्यो, त्यो किट लिएर टेस्ट गर्न पर्यो भने अपाङ्गता नभएको व्यक्तिले त अब त्यो टेस्ट गर्न सक्छ। जस्तै दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिले त गोपनीयता कुरा हो नि त, उसले आफूले टेस्ट गर्नु पर्ने के हुन्छ त भन्नुहुन्छ भने त्यो किट अरूसँग सोध्न पर्ने हुन्छ कि। त्यसैले गर्दाखेरि हाम्रो भनाइ के हो भने यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूले जुन आफूले कतिपय कुराहरू एकदम गोप्य राख्न पर्ने हुन्छ भने त्यस्तो अवस्थामा खास गरेर उनीहरूको त्यो गोपनीयताको हक हुनेछ र उनीहरूलाई त्यो अनुसारका चाहिँ सेवाहरू प्रदान गर्नुपर्ने छ भन्ने कुराहरू उल्लेख गरेको छ। र अपाङ्गता भएका व्यक्तिहरूका बारेमा खास गरेर हामीले चाहिँ उनीहरूको गोपनीयतालाई पनि ख्याल गर्नुपर्छ र त्यस अनुसार हामीले सेवा सुविधा प्रदान गरियो भने ती सेवा सुविधाहरू अपाङ्गता मैत्री बन्न सक्छन् र उनीहरूले अपाङ्गताको वास्तवमा बुझाइ अनुसार नै त्यो अगाडि बढ्न सक्छन् भन्ने कुरालाई यसले खास गरेर मुखरित गरेको छ र त्यही अनुसार अपाङ्गता भएका व्यक्तिलाई सेवा सुविधा दिनुपर्ने भन्ने कुराहरू व्यवस्था गरिएको छ। र अर्को दफा 6 मा खास गरेर प्राथमिकता दिनुपर्ने भनेको छ। यसको मतलब के हो भने यदि हामी कुनै स्वास्थ्य चौकीमा उपचार लिन गयौँ भने पहिलो प्राथमिकतामा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्छ। स्वास्थ्य संस्थामा आएका विभिन्न बिरामीहरूमध्ये चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खास गरेर उनीहरूलाई प्राथमिकता दिने कुराहरू, अपाङ्गता भएका सेवाग्राहीहरूलाई केन्द्रबिन्दुमा राखेर प्राथमिकता राखेर सेवा दिनुपर्ने कुराहरू यसमा उल्लेख गरेको छ। र त्यही अनुसार यो अपाङ्गता अधिकार के अरे अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य र सम्बन्धी निर्देशिकामा भए अनुसार नै हामीले काम गर्नुपर्ने आवश्यकता छ। र अहिलेको अवस्थामा यदि त्यो भएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि ले अरू व्यक्ति सरह सेवा सुविधा प्राप्त गर्न सक्छन् भने दफा 9 मा सहायता कक्ष र सहयोगीको व्यवस्था भनिएको छ। जस्तै इक्जाम्पल, हामी कहिलेकाहीँ के हुन्छ भने अहिले नेपाल सरकारले निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ, नवीन सरले त्यो भन्नुहुन्छ। अनि हामीलाई समस्या के हुन्छ भने यदि हामी कुनै स्वास्थ्य चौकीमा अरे अस्पतालमा सेवा लिन जान पर्यो, हामीलाई के गरिन्छ भने त्यो माथि गएर मेडिकल सुपरिन्टेन्डेन्टको टोक लिएर लाएर आउनुपर्ने हुन्छ कि। अब तपाईँ भन्नु, मेडिकल सुपरिन्टेन्डेन्टलाई भेट्दाखेरि कुनै प्रोग्राममा बिजी हुनुहुँदैछ अथवा कुनै मिटिङमा हुनुहुन्छ, 2-3 घन्टा कुर्नुपर्छ कि। अनि अन्त्यमा त्यो बल्ल उहाँको टोक लाएर गएर उपचार के अरे गएर यसो चेक गर्यो, अन्त्यमा त्यो 15-20 रुपियाँको सिटामोलको लागि त्यहाँ कुर्न पर्ने परिस्थिति बन्छ। र हाम्रो आग्रह के हो भने यदि अपाङ्गता भएका व्यक्तिलाई त्यो स्वास्थ्य सेवा सुविधा दिने हो भने त अपाङ्गता परिचय पत्र छ नि त, अपाङ्गता परिचय पत्रमा हामीले पेश गरिसकेपछि त्यो परिचय पत्रका आधारमा उहाँहरूलाई सुविधाहरू दिन पर्यो, त्यो सेवा उपलब्ध गराउन पर्यो भन्ने कुरा हो र त्यो कुरालाई हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। अर्को सेवाग्राहीहरूलाई खास गरेर सेवा प्राप्त गर्नका निम्ति सहायता कक्षको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। अहिले चाहिँ जस्तो हाम्रो आग्रह के हो भने यदि प्रत्येक अस्पतालमा एउटा एउटा अपाङ्गता अधिकार ऐनले पनि बोलेको छ, त्यो निर्देशिकाले पनि बोलेको छ भने केही नभए पनि एटलिस्ट हाम्रो सामाजिक एकाइ छ भने सामाजिक एकाइलाई एक्टिभ बनाउने होइन, त्यसलाई अलिक सक्रिय बनाउने र प्रत्येक अस्पतालमा एउटा एउटा दोभाषेको व्यवस्था गर्ने, जसले गर्दाखेरि उसले बहिरा व्यक्ति आएको सन्दर्भमा साइन ल्याङ्ग्वेजको काम गर्न, दोभाषीको काम गर्न सक्ने भयो भने बहिरा व्यक्ति नभएको खण्डमा उसले के गर्न सक्ने भयो, अन्य खालका अपाङ्गता भएका व्यक्तिलाई सेवा सुविधाहरू प्रदान गर्न सक्ने भयो भन्ने कुरालाई पनि हामीले साथसाथै अगाडि बढाउनुपर्छ। जुन कुरा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी निर्देशिकाले बोलेको छ। मैले यहाँका कुराहरू अक्षरशः पढिनँ किनभने तपाईँले त्यहीँ पावर पोइन्टमा हेरिराख्नु भएको छ र त्यो कुरालाई पनि हामीले सँगसँगै लानुपर्छ भन्ने कुरा मैले हजुरहरूसँग निवेदन गरेँ। अर्को दफा 7 मा खास गरेर निःशुल्क सेवा प्रदान गर्नुपर्ने भनेको छ। खास गरी यसमा के भने पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता भएका व्यक्तिले सेवा प्राप्त गर्न के गर्नु पर्यो, दर्ता शुल्कदेखि लिएर सेवा शुल्क, निर्णात्मक उपचार, उपचारात्मक र अन्य कुनै शुल्क लाग्ने छैन भन्ने कुरा ऐनमा व्यवस्था गरिएको छ। निःशुल्क स्वास्थ्य कुरा गरिएको छ। तर अब त्यो भइरहँदा अर्को पनि कुरा के छ भने जस्तै यो स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रमले रातो कार्ड प्राप्त अर्थात् पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिका निम्ति सरकारले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमको व्यवस्था गरेको छ। अब विभिन्न पालिकाहरूले अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका निम्ति पनि केही पालिकाहरूले निःशुल्क व्यवस्था गर्नुभएको छ। हाम्रो आग्रह के हो भने सम्भव भएसम्म किन अपाङ्गता, जहाँ अपाङ्गता त्यहाँ विपन्नता, जहाँ अपाङ्गता त्यहाँ गरिबी त्यहाँ विपन्नता भन्ने कुरा गरिरहँदाखेरि खास गरेर अपाङ्गता भएका व्यक्ति, किनभने जस्तै ल ठिक छ, यदि यो सुविधा हामीले अपाङ्गता र त्यहाँको गरिबीसँग पनि जोडेर मिलेसम्म सबै अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले त्यो दिन सक्यौँ भने, जस्तो त्यसलाई कसरी दिने त भन्ने विषय त पक्कै पनि त्यसको छानबिन गर्ने, यसको मेकानिजम त हाम्रो प्रदेश अपाङ्ग महासङ्घहरू पनि छन् भन्दाखेरि सबैसँग समन्वय गरेर एटलिस्ट सम्भव भयो भने त्यस्ता खालका चाहिँ स्वास्थ्य सेवाका कार्यक्रम अगाडि सार्न सकेको खण्डमा सबै खालका अपाङ्गता भएका व्यक्तिहरूले त्यो सेवा सुविधा प्राप्त गर्न सक्छन् भन्ने कुरा म तपाईँ निवेदन गर्न चाहन्छु। भने अर्को दफा 8मा थप सुविधा भन्ने छ, यसमा पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता भएका खास गरेर गर्भवतीलाई के गर्ने भयो, उनीहरूलाई त प्रसुति प्रोत्साहन र अन्य खालका सेवा सुविधाहरू दिने कुरा गरिएको छ। यसमा के हुन्छ भने प्रत्येक अब ओसिएमसी प्रत्येक अस्पतालमा के हुन्छ भने अपाङ्गता सहायता कक्षको त व्यवस्था गरेको हुन्छ। तर कोही अपाङ्गता भएका व्यक्तिहरू यदि त्यहाँ प्रसुति व्यथा लाएर आउनुभयो मानौँ होइन, जस्तै होचापुरका भएका अपाङ्गता भएका व्यक्ति आउनुभयो भने त्यहाँको बेड कत्रो हुन्छ नि, यति यहाँ अग्लो, यहाँ बेड हुन्छ हेर्नु यति अग्लो होइन। अब होचापुरा भएका व्यक्तिको हाइट पनि यति यति त हुने हो भने भन्दाखेरि त्यो अवस्थामा के हो भने त्यो सामग्री अपाङ्गता मैत्री बन्न सक्नु पर्यो के। अब उहाँहरू त्यो बेडसँग कसरी जाने त, तर ढोकाको चुकुल भनौँ न, अब सानो ल होचापुरा भएका व्यक्तिहरू कुनै वासरुम जान पर्यो भने यहाँनिर चुकुल हुन्छ, उहाँको शरीर यतिसम्म हुन्छ, उहाँले कसरी खोल्ने त? एटलिस्ट त्यसैले गर्दाखेरि के हो भने यी त विकल्प छ नि त, हामी त थोरै कस्टमा यो काम गर्न सक्छौँ नि त भन्दाखेरि यस्ता यस्ता जुन कुरा हामीबाट सम्भव छ, चाहे त्यो पिचलाई दृष्टिविहीनहरू भएका व्यक्तिले प्रयोग गर्न मैत्री मिल्ने खालको बनाउने कुराहरू होस्, चाहे ती विभिन्न हाम्रो संरचनाहरूलाई अपाङ्गता मैत्री बनाउने कुराहरू होस्, यी त तपाईँ हामीले पहल कदमी गऱ्यौँ भने यी पुरा आउन सक्छ भन्दाखेरि त्यस्ता खाल त्यसैले गर्दाखेरि त्यस्तो खालको सेवा सुविधा प्रदान गर्ने सन्दर्भमा थोरै अपाङ्गता भएका व्यक्तिलाई पनि केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ भन्ने कुरा छ भने दफा 10मा चाहिँ के हुन्छ, पहुँचयुक्त संरचना, अघि मैले भनिहालेँ पहुँचयुक्त संरचना कुराहरूमा हाम्रा संरचनाहरू सबै पहुँचयुक्त हुनुपर्छ। यदि कुनै पनि संरचना पहुँचयुक्त भएन भनेर कोही पनि सेवाबाट वञ्चित हुँदैन। त्यसले गर्दा स्वास्थ्य संस्थाका विभिन्न संरचनाहरू अपाङ्गता भएका व्यक्तिलाई आवतजावत गर्न र स्वास्थ्य सेवा प्राप्त गर्नका निम्ति सहज हुने गरी अनुसूची 4 अनुसारको मापदण्ड बमोजिम भएको हुनुपर्नेछ भन्छ। अनुसूची 4मा के भनेको छ भने जस्तै हाम्रो कुनै स्वास्थ्य अस्पताल अथवा स्वास्थ्य चौकीमा गइसकेपछि जस्तै त्यहाँ ऱ्याम्पको साइज कत्रो हुने, त्यहाँ माथि जाने लिफ्टको साइज कत्रो हुने, अहिले सर लिफ्टबाट समस्या भएको थियो नि त, व्हिलचेयरलाई नि फोल्ड गर्नु पर्यो भन्ने हुनुहुन्थ्यो होइन। अनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिका निम्ति टेक्टाइलको व्यवस्था गर्ने, न्यून दृष्टियुक्त भएका व्यक्तिका निम्ति उचित रङको संयोजन, किनभने उहाँहरू कस्तो कस्तो खालको रङहरू हुँदाखेरि उहाँहरू बिच के अरे हिँड्दाखेरि अलिकति अप्ठ्यारो असहज परिस्थिति बन्छ। जस्तै राजेशजी भनेको है उहाँ न्यून दृष्टियुक्त हुनुहुन्छ, म पूर्ण दृष्टिविहीन छु भने उहाँहरूका निम्ति केही कलर, निश्चित कलरहरू हुन्छ के, जुन कलरमा उहाँहरू हिँड्दाखेरि कुनै कन्फ्युजन हुन्न भने त्यस्तो खालको कलरको व्यवस्थापन गर्ने कुराहरू, यी सबै कुराहरूलाई हामीले हेरेर खास गरेर संरचनाहरूलाई पहुँचयुक्त बनाउने र पहुँचयुक्त संरचनाको अभावमा कोही पनि व्यक्ति सेवा सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथमा यो कुरा उल्लेख गरेको छ भने अर्को चाहिँ यो सूचना सञ्चार सामग्री भनेको छ। जस्तै हामीले यसलाई के गर्नु पर्यो त, जस्तै हामी नेत्रहिन युवा संघ नेपाल र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको बिचको हाम्रो आपसी समन्वय र सहकार्यको माध्यमबाट हामीले जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूलाई पहुँचयुक्त बनाएका छौँ र जुन सामग्रीहरूको माध्यम जस्तै पहुँचयुक्त भन्नाले के हो, मेरो लागि ब्रेल लिपिमा चाहियो अथवा मैले चाहिँ तपाईँले वेबसाइटहरू बनाउँदाखेरि त्यसलाई युनिकोडमा बनाउनु पर्यो सामग्रीहरू, जसले गर्दा मैले पढेर थाहा पाऊँ, किन प्रिन्टिङ फन्डमा हुन्छ पढ्दैन नि त। अर्को चाहिँ के हो, बौद्धिक अपाङ्गता भएका व्यक्तिका निम्ति चित्रात्मक सामग्री हुनु पर्यो, सरल भाषामा हुनु पर्यो, बहिरा अपाङ्गता भएका व्यक्तिका निम्ति साङ्केतिक भाषामा हुनु पर्यो होइन। ती चाहिँ नेपाल सरकारले खास नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले यस्ता सामग्रीहरू सेवाग्राहीहरूलाई पहुँचयुक्त बनाउन चाहिँ यस्ता सामग्रीहरूलाई अनुसूची 5 बमोजिम, अनुसूची 5 मा पहुँचयुक्तता भनेको के हो भन्ने कुरा उल्लेख गरेको छ भने त्यो अनुसारका सामग्रीहरू बनाउने भन्ने कुराहरूलाई यो ऐनमा व्यवस्था गरेको छ। भने दफा 12 मा के भनेको छ, पहुँचयुक्त डिजिटल हाम्रो डिजिटल सामग्री वा वेबसाइट भनेको छ। अघि मैले भने जति पनि हाम्रा डिजिटल सामग्रीहरू हुन्छन्, वेबसाइटहरू हुन्छन्, ती सबैका निम्ति पहुँचयुक्त हुनुपर्छ। किनभने सबैभन्दा ठुलो सूचना हो के हामी सूचनाबाट वञ्चित हुन हुँदैन भने त्यो अवस्थामा हामीले एटलिस्ट वेबसाइटमा भएका कुराहरूलाई युनिकोडमा लेख्न सक्यौँ, वेबसाइट सबैका निम्ति पहुँचयुक्त बनाउन सक्यौँ भने के हुन्छ, हामीले ती सामग्री सूचनामूलक सामग्रीहरूलाई सहज ढङ्गले अध्ययन गर्न सक्छौँ भन्ने कुरालाई यो ऐनले व्यवस्था गरेको छ। भनेको दफा 13 मा पहुँचयुक्त स्वास्थ्य सामग्री भनेको छ। जस्तै पहुँचयुक्त स्वास्थ्य सामग्री खरिद भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले समन्वय भएसम्म के गर्नु पर्यो, सम्भव भएसम्म के गर्नु पर्यो, अपाङ्गता भएका व्यक्तिलाई प्रयोग गर्न पहुँचयुक्त हुने गरी सामग्रीहरू के गर्नु पर्यो, प्रजनन स्वास्थ्य सेवा सम्बन्धी औषधिहरू, उपकरणहरू हैन तथा सामग्रीहरू खरिद गर्नुपर्ने। जस्तै उदाहरणका निम्ति ल मलाई म दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति छु, मैले प्रेसर नाप्न पर्यो। अब हजुरले त घरमा बसेर हेरेर नाप्नुहुन्छ, मैले कसरी नाप्ने त? त्यही प्रेसर त डिजिटल प्रेसर जस्तै साउन्डयुक्त प्रेसरको मेसिनको व्यवस्था गरेको खण्डमा, साउन्डयुक्त सुगर नाप्ने मेसिनको व्यवस्था गरेको खण्डमा मैले घरै बसेर नाप्न सक्छु नि त, हैन? त्यसैले गर्दाखेरि यस्ता सामग्रीहरू के हामीले खरिद गर्दाखेरि सबैका निम्ति एक्सेसिबल पहुँचयुक्त सामग्रीहरू खरिद गर्नु पर्यो, जसले गर्दाखेरि मेरो स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा मैले अरूको सपोर्ट बिना, कसैको सहयोग बिना चाहिँ मैले के गर्नु पर्यो, त्यो थाहा पाउनु पर्यो। यसका निम्ति सम्भव भएसम्म त्यस्ता खालका सामग्रीहरू सरकारले खरिद गर्नु पर्यो, त्यो व्यवस्थापन गर्नु पर्यो। सबै खालका अपाङ्गता भएका व्यक्तिका निम्ति पहुँचित स्वास्थ्य सामग्रीको व्यवस्था गर्नु पर्यो भन्ने कुरालाई यो निर्देशिकामा बडो स्पष्ट उल्लेख गरेको छ। भने अर्को दफा 14 मा पाठ्यक्रममा समावेश भनेको छ। जस्तै यसमा के गर्नु पर्यो भने जस्तै हामीले कक्षा हामी 4 कक्षादेखि नै हामीले विद्यालय तहको पाठ्यक्रमदेखि लिएर हामी एमबिबिएस पढ्ने, नर्सिङ पढ्ने, जति पनि नर्सिङ अफिसरज्यूहरूले, एमबिबिएस तहका डाक्टर साहेबहरूले पढ्ने पाठ्यक्रमहरू छ, ती पाठ्यक्रमको विषयवस्तुहरूमा अपाङ्गताका विषयवस्तुहरूलाई पनि समावेश गर्नु पर्यो। अपाङ्गता मैत्री सेवा प्रदान गर्ने कुराहरू, आवश्यक पर्ने सिपहरू सम्बन्धी कुराहरू, विषयवस्तु सम्बन्धी कुराहरू समावेश गर्नुपर्छ भन्ने कुरालाई यसले स्पष्ट उल्लेख गरेको छ। त्यो पाठ्यक्रम चाहिँ अपाङ्गता मैत्री हुनपर्छ भनेको छ। अब अर्को चाहिँ दफा 16 मा बजेट व्यवस्थापन भनेको छ, जहाँनिर स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई अपाङ्गता मैत्री बनाउन आवश्यक पर्ने बजेट विभिन्न खालका सङ्घ, प्रदेश र स्थानीय तहले विनियोजन गर्नुपर्नेछ भन्ने कुरा उल्लेख गरेको छ र सबै तहले यसको बजेट व्यवस्थापन गर्नुपर्छ। यो सबैको जिम्माको विषय हो, सबैको चासोको विषय भएको कारणले गर्दाखेरि सबै कोही पनि यसबाट वञ्चित हुनु पछि हट्नु हुँदैन भन्ने कुरा गरिएको छ। भने अर्को बजेट व्यवस्थापन स्वास्थ्य सम्बन्धी स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई अपाङ्गता मैत्री बनाउन आवश्यक पर्ने बजेट सङ्घ, प्रदेश र स्थानीय तहले विनियोजन गर्नुपर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। सबैले गर्नुपर्छ। र मेरो आग्रह के हो भने पक्कै पनि तपाईँहरूले हाम्रो आज आदरणीय प्रदेश स्वास्थ्य मन्त्रालयदेखि लिएर तालिम केन्द्रदेखि लिएर होइन विभिन्न नगरपालिकादेखि लिएर महानगरपालिका स्वास्थ्य प्रमुखज्यूहरू भएको बेलामा पक्कै पनि तपाईँहरूले हाम्रो यो 18 महिने प्रोजेक्टको समयमा एउटा आफ्नो आफ्नो प्रदेश र स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी नीति तपाईँ तर्जुमा गर्नुहुनेछ, यसलाई कार्यान्वयन गर्नुहुनेछ, अपाङ्गता भएका व्यक्तिलाई एउटा स्वास्थ्यको मूल प्रवाहमा समाहित गर्नुहुनेछ, जसले गर्दाखेरि नवीन सरले पनि देशभरिका विभिन्न ठाउँमा जाँदाखेरि उहाँले ए हाम्रो कोशी प्रदेशमा यस्ता यस्ता नीति, स्वास्थ्य नीति स्थानीय तहले प्रदेश तहले बनाएको छ भनेर उहाँले गर्वसाथ भन्नुहुनेछ, किन उहाँ त राष्ट्रिय नेता पनि हो होइन। भनेपछि यस्ता खालका नीतिहरू तर्जुमा गर्नका निम्ति तपाईँहरूले अग्रसरता देखाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भने दफा 17 मा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने कामको कुरा उल्लेख गरेको छ, जहाँनिर अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी नीति निर्माण गर्ने भनेको छ। विभिन्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले, विभिन्न स्थानीय तहले अपाङ्गता मैत्री सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्ने भनेको छ। अपाङ्गता मैत्री सेवा सञ्चालन तथा विस्तार गर्न बहुपक्षीय हाम्रो विभिन्न खालको बहुक्षेत्रीय समन्वय गर्ने भनेको सबैको बिचमा इन्ट्रेक्सन, स्थानीय सरकारदेखि प्रदेशदेखि सङ्घीय सरकारदेखि विभिन्न विभिन्न साझेदार निकायहरू, जस्तै यहाँ चाहिँ विभिन्न आइएनजिओ हुनुहुन्छ, हेलमेटमा भन्ने संस्था छ, सेभ the children छ भने सबैले यसमा चाहिँ सहकार्य गर्ने, करुणा फाउन्डेसन, सबैको सहकार्य र समन्वयको माध्यमबाट यस खालका नीति कार्यक्रमहरू तर्जुमा गर्ने भन्ने कुरा उल्लेख गरेको छ भने अर्को चिकित्सा शिक्षा पाठ्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्ने भन्ने कुरा उल्लेख गरेको छ। सिप सम्बन्धी विषयवस्तु समावेश गर्न पहल गर्ने भन्ने कुरा उल्लेख गरेको छ। नेपाल सरकार हेर्नुहोस्, अब नेपाल सरकारले प्रदान गर्ने तालिमको पाठ्यक्रम अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्ने सिप सम्बन्धी विषयवस्तुहरू समावेश गर्ने भन्ने कुरा उल्लेख गरेको छ। जुन कुरा आज के अरे हाम्रो स्वास्थ्य तालिम केन्द्रले सुरुवात पनि गरेको छ। अब तपाईँहरू कोशी प्रदेशको पनि तालिम केन्द्रले पक्कै पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु भने दफा 19 मा प्रदेश मन्त्रालय भनेको छ, प्रदेश स्वास्थ्य मन्त्रालय, जुन स्वास्थ्य मन्त्रालयले अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी प्रदेश स्तरीय नीति निर्माण गर्ने भन्ने कुरा उल्लेख गरेको छ। भनेको यो यौन सङ्घीय सङ्घले बनाएको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी निर्देशिकामा यो प्रदेशले पनि यो बनाउनु पर्ने भन्ने परिकल्पना गरेको छ। वार्षिक बजेट तथा विभिन्न कार्यक्रमहरू तर्जुमा, वार्षिक बजेट तथा कार्यक्रमहरूमा जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी करिब विभिन्न खालका क्रियाकलापहरू समावेश गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ र यसका निम्ति पक्कै पनि तपाईँले पहल गर्नुहुनेछ। चिकित्सा शिक्षा पाठ्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्ने भन्ने कुरा उल्लेख गरेको छ भने सिप सम्बन्धी विषयवस्तु समावेश गर्ने पहल गर्ने भन्ने कुरा उल्लेख गरेको छ। जुन किनभने हामी एमबिबिएस पढ्दाखेरि पनि हामीले त्यो अपाङ्गताको कोर्सहरू बुझेको खण्डमा हामी भोलि डाक्टर भइसकेपछि पनि कसरी सेवा दिन सकिन्छ भन्ने विषयमा हामीले धेरै कुरा जानकारी प्राप्त गर्न सक्छौँ भने नेपाल सरकारले प्रदान गर्ने तालिमको पाठ्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्ने सिप सम्बन्धी विषयवस्तु समावेश गर्ने भन्ने कुरा उल्लेख गरेको छ भने स्वास्थ्य संस्थाबाट प्रदान गरिएको सेवा अपाङ्गता मैत्री भए नभएको अनुगमन गरी पृष्ठपोषण गर्ने भन्ने कुरा छ। जसले गर्दा अब निजी हेर्नुहोस् न, निजी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरू प्रदान गर्ने विभिन्न खालका प्रदान हुने सेवा अपाङ्गता भएका सेवाग्राहीहरूका निम्ति मैत्री हुनपर्ने भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ भने अर्को प्रदेश स्तरमा अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने गराउने भनेको छ। प्रदेश स्वास्थ्य मन्त्रालय काम हेर्नुहोस् है, अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य विषयमा स्वास्थ्य कर्मीहरूको दक्षता अभिवृद्धि गर्ने गराउने भन्ने कुरा उल्लेख गरेको छ भने अपाङ्गता भएका विभिन्न खालका सेवाग्राहीहरूलाई प्रदान गरिएको सेवाको तथ्याङ्कहरू पनि के गर्ने राख्ने, स्वास्थ्य सूचनाहरू सङ्कलन गर्ने भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ भने अर्कोतर्फ स्वास्थ्य संस्थाबाट प्रदान गरिएको सेवा अपाङ्गता मैत्री भए नभएको अनुगमन गरी पृष्ठपोषण गर्ने भन्ने कुरा राखिएको छ। यो चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालयको कुरा हो। पक्कै पनि तपाईँहरूले अब आजको यस कार्यक्रम पश्चात त्यो निर्देशिका बनाउने कुराहरू, सङ्घले बनाएको निर्देशिकालाई कार्यान्वयन गर्ने कुराहरू, यदि कार्यान्वयन नभएको सम्बन्धमा यसको अनुगमन मूल्याङ्कन गर्ने कुराहरूमा हजुरहरूले पहल गर्नुहुनेछ। यसका निम्ति नेत्रहिन युवा संघ नेपाल लगायत यहाँका करुणा फाउन्डेसन, अपाङ्ग महासङ्घ, अब यहाँका नेत्रहीन सङ्घका विभिन्न शाखाहरू लगायतका विभिन्न संस्थाहरूले समन्वयकारी भूमिका निर्वाह गरेर यस खालको निर्देशिका कार्यान्वयन गर्नका निम्ति तपाईँहरूले पहल कदम लिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु भने दफा 22 मा अनुगमन सम्बन्धी व्यवस्था भनेको छ, जहाँनिर स्वास्थ्य संस्थाबाट प्रदान भएको सेवा अपाङ्गता मैत्री भए नभएको र सेवाको गुणस्तर, भौतिक संरचना, औषधि, औजार, उपकरण, जनशक्ति व्यवस्थापन लगायतका विषयमा नेपाल सरकार के अरे प्रदेश सरकार र स्थानीय तहले समन्वय के गर्नु पर्यो, समय समयमा अनुगमन गर्नुपर्ने भनेको छ। यसमा पक्कै पनि तपाईँहरूले अनुगमनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भने अन्त दफा 23 मा अभिलेख प्रतिवेदन भनेको छ।
यी सबै कुराहरू गरिसकेपछि यसको अभिलेख प्रतिवेदन बनाएर राख्ने भन्ने कुरा छ। र यसरी यो अपाङ्गता भएका व्यक्तिको अधिकार प्राप्तिका निम्ति बनेको ऐन हो र यस ऐनलाई कार्यान्वयन गर्नका निम्ति पक्कै पनि तपाईहरूले अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यस अनुसारको जसरी हामीले अहिले तपाईँहरूलाई मैले हामीले सङ्घले बनाएको जुन स्वास्थ्य सम्बन्धी निर्देशिकाको सन्दर्भमा केही कुरा राखेँ, यही अनुसार प्रदेश सरकार र स्थानीय सरकारले पनि यो अनुसारका निर्देशिका नीतिहरू तर्जुमा गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
दुर्गा सरलाई बोलाउनु न जताबाट।
अब यति कुरा गरिसकेपछि हाम्रो कार्यान्वयन जति पनि हाम्रो कार्यक्रमहरू छ त्यो कार्यक्रम कार्यान्वयनमा देखेका केही मुख्य चुनौतीहरू ग्यापको सन्दर्भमा कुरा गर्न चाहन्छु। पहिलो कुरा के छ भने योजनामा अपाङ्गता समावेश भए पनि व्यवहारमा लागू गर्न कठिनाई भइरहेको छ। किनभने अहिले विभिन्न योजना त अपाङ्गता मैत्री योजना बनेका छन्, कार्यक्रमहरू तर्जुमा भएका छन्, तर यसलाई व्यवहारमा रूपान्तरण गर्ने कुराहरू, व्यवहारमा लागू गर्ने कुराहरू, यसको कार्यान्वयन गर्ने कुरामा समस्या छ। सेवा प्रदायकहरूको अपाङ्गता मैत्री तालिमको कमी छ। अहिले पनि मैले भने अपाङ्गता मैत्री व्यवहार, अपाङ्गता मैत्री कल्चर, किनभने सरकारी सिस्टममा सबैभन्दा बढी स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरू हामीप्रति एकदम चिन्तित हुनुहुन्छ, वास्तवमा काम गर्नका निम्ति उत्साहित पनि हुनुहुन्छ, किनभने त्यति अलि बढी यङ जेनेरेसन हुनुहुँरहेछ, इनर्जी पनि धेरै हुनुहुँरहेछ, उहाँहरूलाई एकदम काम गर्न मन लाग्छ। हामी किन स्वास्थ्य लगायतका विभिन्न निकायमा गयौँ, तर उहाँहरूलाई काम गर्नका लागि केही गरौँ भन्ने हुटुटी रहेछ, तर कसरी काम गर्ने भन्ने चाहना हुँदा पनि थाहा चाहिँ रहन्छ के कतिपय टेक्निकल कुराहरूमा। यसले गर्दाखेरि त्यो खालको उहाँलाई टेक्निकल तालिमहरू दिने, अभिमुखीकरण गर्ने होइन, उहाँहरूलाई अलि स्ट्रङ बनाउने, त्यो अनुसार कार्यक्रमहरू बनाउने, डकुमेन्ट त्यो अनुसारका बनाउने, त्यो अनुसार नीतिहरू तर्जुमा गर्ने भन्ने कुरालाई हामीले सँगसँगै लानुपर्छ। अर्को सहायक सामग्री, सङ्केत, हाम्रो साङ्केतिक भाषा र दोभाषे ब्रेल लगायतका विभिन्न चाहिँ सामग्रीहरूको अहिले पनि अभाव छ स्वास्थ्य सम्बन्धी, त्यसलाई हामीले पूर्ति गर्नु आवश्यक छ भने अर्को एसआरएसआर सम्बन्धी हामीले जति पनि कुराहरू छन् नि त्यसमा चाहिँ आधिकारिक डाटाहरू हामीसँग छैन, तथ्याङ्कहरू सङ्कलन गर्नु जरुरी छ भने अर्को स्थानीय तहमा समन्वय र खास गरेर प्राथमिकताका कुराहरू, जस्तै हामीले अहिले पनि स्थानीय तहले यसलाई समन्वय गर्ने कुराहरू, यसलाई प्राथमिकता दिने कुराहरू, यो हामी सबैको आफ्नो विषयवस्तु हो, यसलाई हामीले अगाडि लानुपर्छ, सँगसँगै लानुपर्छ भन्ने कुरालाई अहिले पनि केही ग्यापहरू छ भने अर्को समाजमा गलत धारणाहरू, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति समाज जुन गलत धारणाहरू छ त्यो अहिले पनि यथावत नै छ। यी सबै कुराहरू अब मेरो आग्रह के हो भने आज हामी यसरी विभिन्न तहका व्यक्तित्वहरू, जस्तै नेपाल सरकारका आधिकारिक व्यक्तित्वहरू, नीति निर्माण, नीति बनाउने व्यक्तित्वहरू, कार्यान्वयन गर्ने व्यक्तित्वहरू, त्यसै गरेर नीति कार्यान्वयन भएको छ कि छैन भनेर विभिन्न खालका इन्ट्रेक्सन गर्ने सामाजिक क्षेत्रका जुन अगुवाहरू होइन, जस्ता हामीले सिएसओका विभिन्न व्यक्तित्वहरू, अपाङ्गता भएका व्यक्तिहरू सञ्चालित सङ्घ संस्थाका व्यक्तित्वहरू र विभिन्न दातृ निकायका व्यक्तित्वहरूको बिचमा हाम्रो जुन आजको महत्त्वपूर्ण जमघटको उपस्थिति भएको छ, यसको उद्देश्य के हो भने कोशी प्रदेशलाई नमुना प्रदेश बनाउने, ताकि जसरी कोशी प्रदेशलाई हामी जहिले पनि भन्ने गर्छौँ, कोशी प्रदेशले प्रत्येक पालिकामा एउटा एउटा अपाङ्गता हेल्प डेस्क बनाएर अपाङ्गता भएका व्यक्तिलाई रोजगार दिएको कुरा नेपालभर नै नमुना छ सायद, त्यो कुरा हामी हरेक प्रदेशमा भन्ने गर्छौँ भने यो स्वास्थ्य क्षेत्रमा पनि कोशी प्रदेशले बनाएका बनाउने नीतिहरू, कार्यक्रमहरू, योजनाहरू गर्व गर्न लायक होस्, जसलाई अन्य प्रदेशले पनि क्रमशः लागू गर्न सकुन् र यसमा कोशी प्रदेश निर्णायक बनोस् भन्ने उद्देश्यका साथमा हामीले आजको यो महत्त्वपूर्ण कार्यक्रम तर्जुमा गरेका हौँ। र यसमा पक्कै पनि तपाईँहरूको बिचको, तपाईँ हाम्रो आपसी सम्बन्ध, हाम्रो समन्वय र सहकार्यको माध्यमबाट भोलिका दिनहरूमा अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको कार्यान्वयन गर्नका निम्ति, त्यो निर्माण गर्नका निम्ति, तर्जुमा गर्नका निम्ति पक्कै पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ र समावेशी यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको कार्यान्वयनका निम्ति तपाईँ हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने कुरा राख्दै मलाई एकदमै हिजो अस्ति म काठमाडौँ आउँदाखेरि एकदम चिसो मौसमले जसले गर्दाखेरि मलाई एकदम रुगाखोकी लागेको थियो, मलाई डर लागिरहेको थियो, ओहो मलाई बोल्ने क्रममा केही अप्ठ्यारो आउने हो कि होइन भन्ने लागेको, तर मलाई के भने आज परिस्थिति अनुकूल तपाईँहरूको महत्त्वपूर्ण जमघटले गर्दाखेरि सायद त्यस्तो परिस्थिति मैले भोग्नु परेन, जसले गर्दा मलाई एकदम निकै निकै खुसीको अनुभूति भएको छ र मलाई विश्वास छ यो कार्यक्रम सिद्धिए पश्चात हामीले जति पनि परिकल्पना गरेका छौँ यो परिकल्पना मूर्त रूप दिनका निम्ति तपाईँहरूको सबैको भूमिका निर्णायक हुनेछ भन्ने कुरा राख्दै अन्त्यमा यो कार्यक्रम सञ्चालन गर्न अथवा यो कार्यक्रमलाई डिजाइन गरेर यहाँ अगाडि बढाउनका निम्ति एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस हाम्रो यो खास गरी यो परियोजनाको परियोजना संयोजक लक्ष्मी भण्डारीज्यू, यहाँका अध्यक्ष दुर्गानाथ योगीज्यू लगायतको हाम्रो इन्टायर टिमप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएकोमा सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि आभार प्रकट गर्दै मैले आफ्नो प्रस्तुतिलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भनेको हाम्रो सेसन भनेको अर्को सेसनमा अराइज परियोजनाको विषयमा छिटो मिठो आफ्नो सेसन चलाइदिनु हुनको लागि नेत्रहिन युवा संघ मोरङको प्रोजेक्ट अफिसर श्री लक्ष्मी भण्डारीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
साथै अपाङ्गता भएका व्यक्तिहरूको अभिभावक तथा परिवारका सदस्यहरू, विद्यालयका शिक्षक, स्वास्थ्य सेवा प्रदायक, स्थानीय सरकार, समुदायका अगुवा, मिडिया, सिएसओ, एनजिओहरू सबै रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको संस्था ओपिडिजहरू पनि लक्षित समूहमा पर्नुहुन्छ। र सरोकारवाला निकायहरूको भूमिका कस्तो रहनेछ भन्दा युवाहरू पहिचान र समन्वय गर्नको लागि उहाँहरूले मद्दत पुर्याउनु हुनेछ। जस्तो हामीले दौतरी शिक्षक भन्यौँ, झापा र मोरङमा गरी 15 जना दौतरी शिक्षकलाई छनौट गर्नको लागि सरोकारवाला निकायहरूले हामीलाई मद्दत पुर्याउनु हुनेछ। जस्तै यसमा ओपिडीहरू पर्नुहुन्छ र कार्यक्रम योजना र व्यवस्थापन गर्नको लागि मद्दत पुर्याउनु हुनेछ। स्थानीय तथा प्रदेश सरकार लगायत सङ्घीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्नेछ। अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएका संस्थाहरूसँग समन्वय गरिनेछ र प्रतिवेदन र अनुगमन गरिनेछ। र यस परियोजनाको अपेक्षित उपलब्धि भनेको विभिन्न किसिमका अपाङ्गता भएका युवाहरू अपाङ्गता समावेशी यौन तथा प्रजनन स्वास्थ्यको विषयमा सचेतना जोगाउन, पैरवी गर्न र नीतिगत तहमा वकालत गर्न सक्षम भएका हुनेछन्। करिब 500 भन्दा बढी अपाङ्गता भएका युवाहरूले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा आवश्यक ज्ञान, दक्षता र आत्मविश्वास हासिल गरेका हुनेछन्। र 100 जना स्वास्थ्य सेवा प्रदायकहरूले अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवाको क्षमता अभिवृद्धि गराई समावेशी हिसाबले सेवा प्रदान गरेका हुनेछन् भनेर हामीले अपेक्षा लिएका छौँ। अपाङ्गता भएका युवा व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई प्रबर्धन गर्न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूले आवश्यक सकारात्मक कदमहरू चालेका हुनेछन्। प्रमाणमा आधारित पैरवीको लागि विभिन्न अध्ययन, अनुसन्धान र घटना अध्ययनहरूको विकास भई तिनको उपभोग भएको हुनेछ।
Nothing us without us.
हजुर, धन्यवाद।
ए हस्, धन्यवाद।
लक्ष्मीज्यूलाई उहाँले एराइज प्रोजेक्टको विषयमा विस्तृत जानकारी दिएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले यस मोरङ र झापामा 18 महिने प्रोजेक्ट सञ्चालन गर्दैछौँ। अनि यस प्रोजेक्टमा के के विषयमा कार्यहरू हुन्छन्, कसरी कार्यहरू हुन्छन् भन्ने कुरा त लक्ष्मी म्याडमले भनिसक्नु भएको छ। अब भने हामीले प्रतिक्रिया लिनेछौँ तपाईँहरूबाट। अब हामी यस 18 महिनाको प्रोजेक्टमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, हामीले सरकारहरूसँग कसरी समन्वय गर्न सकिन्छ र गैर सरकारी संस्थाहरूबाट पनि कसरी हामीले सहयोग पाउन सक्छौँ, हामी भोलिको दिनमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषयमा उपस्थित हुनुभएका अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले चाहिँ आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि आजको फ्लोर ओपन भएको जानकारी गराउँदछु। उपस्थित अतिथिज्यूहरूबाट पालै पालो इच्छुक प्रतिक्रिया दिन इच्छुक अतिथिज्यूहरूले आजको कार्यक्रमको विषयमा प्रतिक्रिया दिनु हुनका लागि
सम्बन्धी कसरी उनीहरूलाई चाहिँ त्यसमा जोड्ने भन्ने विषयहरू यहाँ धेरै कुराहरू गर्नुभएको छ र धेरै विचार धेरै सिकाइको क्रममा धेरै कुराहरू गर्नुभएको छ र मलाई चाहिँ एउटा सानो जिज्ञासा चाहिँ के लागेको छ भने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू अब कतिजना चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुन्न र कतिजनाले चाहिँ यो यौन तथा प्रजननका कुराहरू गर्दाखेरि आफ्नो कुरा सजिलै व्यक्त गर्न सक्नुहुन्छ भनौँ न। उहाँहरूलाई चाहिँ जोड्ने एउटा पाटो छ भने जस्तो जसले आफ्नो कुराहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो यो यौन तथा प्रजननका कुराहरूमा उहाँहरूलाई कसरी जोड्न सकिन्छ। यहाँ अघि प्रसङ्ग चल्दाखेरि चाहिँ दृश्य सामग्रीहरूको प्रयोग गरेर पनि सिकाइ गरिन्छ भन्ने कुराहरू भएको छ र यी र यस्ता विषयहरू चाहिँ अब आगामी कार्ययोजना बनाउँदाखेरि, निर्देशिका बनाउँदाखेरि चाहिँ अटिजम भएका व्यक्तिहरूलाई पनि त्यसमा चाहिँ जोड्नको लागि चाहिँ पहल कदमी गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हस् त, thank you.
सम्पूर्णलाई फेरि पनि नमस्कार। कार्यक्रम राम्रो भयो, हामीले सुन्यौँ पनि र हेऱ्यौँ पनि र त्यो स्लाइडमा पनि देख्यौँ। ऐनका कुराहरू धेरै गर्नुभयो, ऐनमा के छ, कानुनमा व्यवस्था के छ होइन, हामीले त्यो सबै कुरा बुझ्यौँ। तर त्यो सबै बुझेअनुसार चाहिँ हामीले त्यो कुरा पाएका चाहिँ छैनौँ पनि। यो कुरा अब कसरी हामीले पाउने, जस्तो हस्पिटलमा जाँदाखेरि पनि हामीले दोभाषे पाएका छैनौँ, व्यवस्था थिएन। अहिले भर्खरै स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ यो एक जिल्ला एक दोभाषे भएर हामी अब दोभाषे लिएर हिँड्न थालेका छौँ, त्यो भएको छ। अब यौन तथा प्रजनन स्वास्थ्यकोले गर्दा चाहिँ गलत औषधि खाने चाहिँ धेरै भएको छ। यसको विषयमा चाहिँ धेरैजना चाहिँ जानकार हुनुहुन्न। अबको नीतिहरू बनाउँदाखेरि चाहिँ त्यस्तो कुराहरू पनि समेट्नु होला। यिनका कुराहरू चाहिँ कार्यान्वयनमा कसरी ल्याउने सबै मिलेर पैरवी गर्नुपर्छ। यो बौद्धिक अपाङ्गता धेरैजना चाहिँ त्यो बहिरा नागरिकहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यमा चाहिँ यौन हिंसाको शिकार पनि बन्नुभएको छ। यो सबै कुरा उहाँहरूलाई चाहिँ तालिम छैन, उहाँहरूलाई चाहिँ मेन्स्ट्रुएसनमा नि कसरी यो स्वास्थ्य रहने पनि थाहा छैन। यो सबै कुराहरू चाहिँ पैरवी गरेर यो ऐनमा भएको कुराहरू चाहिँ प्राप्त गर्ने हामी कोसिस गरौँ। धन्यवाद।
म बौद्धिक अपाङ्गता अभिभावक सङ्घ मोरङको म अध्यक्ष। म एउटा बौद्धिक डाउन सिन्ड्रोमको 17 वर्षको अभिभावक हो, जुन अपाङ्गता भएको अभिभावकले एउटा बुवा भन्दा नि आमाले कति भोग्नुपर्छ भन्ने पीडा जुन हाम्रो अभिभावकले भोगेका छौँ। जस्तो अहिले मैले मेरो नानी लिएर यहाँ आएको छु, किन आएँ त? किनकि उसलाई सेभ गर्न ल्याएँ। किनकि एउटा हाम्रो सुन्दर रहेछ साजीलालमा म त्यहाँ व्यवस्थापन समितिमा नि रहेर हाम्रो विशेष कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसमा अहिले परीक्षा भएको कारणले गर्दा नानीको विशेष कक्षा चाहिँ सञ्चालन अहिले बन्द भएको छ। त्यस कारणले गर्दा किन ल्याएँ त भन्दा मेरो नानीलाई सुरक्षित गर्नको लागि मैले आफ्नै साथमा ल्याएँ र म विभिन्न कार्यक्रममा जाँदा पनि मेरो नानीलाई म आफै लिएर जान्छु। हिजो म एउटा कर्मचारी थिएँ, मैले जागिर छोडेर मैले मेरो नानीकै कारणले गर्दा आज म यो क्षेत्रमा आइरहँदा र भोगिरहँदा र गरिरहनु पर्दा आज मैले घरमा छोडेर म कहीँ बाहिर जानु पर्दा उसलाई अँध्यारो मुख देख्दा मैले उसको शरीर सबै मैले हेर्नुपर्ने परिस्थिति छ। र मैले एउटा राष्ट्रिय सम्मेलनमा काठमाडौँमा भाग लिइरहँदाखेरि विभिन्न सङ्घ संस्थामा कार्यक्रममा म लागिरहँदा हेरिरहँदा यो क्षेत्रमा चाहिँ बढी आमाहरू समावेश भएको देखेँ र त्यहाँ आमाहरूको कथा व्यथा सुन्दाखेरि आफ्नै आमाले के भन्नुभयो भने मेरो नानीको पाठेघर मैले फ्याँकेर मैले अहिले घरमा राखेको छु भनेर एकजना अभिभावकले भन्नुभयो। किन भनेर सोद्धाखेरि किनकि म काम गर्न जान्छु, त्यति गरेपछि त मेरो नानीलाई जसले जे गरे पनि भयो नि त भन्ने कुरा गर्दाखेरि होइन हामी आमाहरूलाई कति पीडा छ, कसरी हामीले भोगिरहेछौँ। र यो जुन यो कार्यक्रम परियोजना ल्याउनु भएको छ यो र अहिले मैले यो सुनिरहँदाखेरि यहाँ विभिन्न संस्था, सङ्घ संस्था र निकाय, सरकारी निकायको अभिभावकहरू, कर्मचारीज्यूहरू आउनु भएको छ। त्यसमा यसले चाहिँ यो जुन अहिले उहाँले केन्द्रीय उहाँ सरले भनिरहँदाखेरि यसले चाहिँ पूर्णता पाओस् र होइन, र हामी अभिभावकहरूले पनि यसरी जुन अब हाम्रै सुन्दर हरैचा नगरपालिकामा पनि सपाङ्गको लागि पनि कति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो शिक्षकहरूबाट पनि त्यस्तो दुर्व्यवहारहरू सहनु परेको। उपमेयरसँगको छात्रा कार्यक्रम पनि हाम्रो सुन्दर हराइचामा सञ्चालन गरिरहेको छौँ, जहाँ कि त्यो एउटा गोपनीयता सँगले एउटा पेटिकामा सुझावहरू दिएर त्यसरी पनि हामीले त्यसरी गरिरहेछौँ। जस्तो म सुन्दर हराइचाकै यो समन्वय समितिमा काम गरिरहँदाखेरि पनि अब हामीलाई यस्ता विभिन्न कुराका समस्याहरू त्यहाँ आइरहन्छन्, गरिरहेछन् र भोगिरहेछौँ र यो परियोजनाले सार्थकता पाओस् र यहाँ सम्बन्धित निकायबाट पनि राम्रोसँग ध्यान जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
म्यामको केही छ? अब यही टेबलमा आएको छ।
पहिला यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक टिम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। वास्तवमा महत्त्वपूर्ण एउटा इस्युमा यो कार्यक्रम चाहिँ आइरहेको छ। अब सुरक्षित मातृत्व वास्तवमा यो जनचेतना सामान्य रूपमा एउटा नर्मल महिलाहरू अथवा पुरुषहरू सबैको लागि चाहिँ यसमा चाहिँ हामीले धेरै पछाडि नै धेरै काम गरिरहेका छौँ, अझै काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। तर अपाङ्गताको क्षेत्रमा यो कार्यक्रमको झन् महत्त्व बढेर जान्छ। अघि एउटा इक्जाम्पल पनि हामी सुन्दै आइरहेका थियौँ होइन। यो अपाङ्गता भएका व्यक्तिहरूमा अब विभिन्न किसिमका अपाङ्गता हुन्छन्। कतिपय व्यक्तिहरू चाहिँ सेक्सुअल हेरासमेन्ट पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो कुरा प्रष्ट रूपमा नराख्न सक्ने अवस्था पनि हुनसक्छ र त्यसले गर्दाखेरि सँगसँगै अरू यो समस्याहरू जोड्दै जोड्दै थप्दै थप्दै जानुपर्ने अवस्थाहरू हुनसक्छ। त्यो एउटा सामान्य अवस्थामा पनि हामीसँग च्यालेन्ज भएको अवस्थामा यो ग्रुपलाई कसरी एड्रेस गर्ने र त्यो कुरालाई यो कार्यक्रमले समेट्ने भएको हुँदाखेरि यो एकदमै राम्रो कार्यक्रमको लागि म फेरि फेरि धन्यवाद दिन चाहन्छु। विराटनगर महानगरपालिका अपाङ्गताको क्षेत्रमा महत्त्वपूर्ण सेक्टरमा काम गर्दै आइरहेको छ र यसलाई प्रायोरिटीमा राखेको छ। एउटा अपाङ्गता रोकथाम पुनर्स्थापना कार्यक्रम नै प्रदेश सरकारसँग र करुणा फाउन्डेसनको सहकार्यमा हामीले 3-4 वर्षसम्म त्यो सञ्चालन गऱ्यौँ र अझै पनि किन भन्दाखेरि करुणा फाउन्डेसन त्यहाँबाट 4 वर्षपछि एक्जिट भएपछि प्रदेशसँग र पालिकासँगको एउटा कार्यक्रम थियो। प्रदेशको पनि बजेट घटेर 4-5 लाखमा आइसकेको छ। महानगरपालिकाले 20 देखि 30 लाखसम्मको एलोकेट गरिरहेको छ, किनभने यसलाई प्रायोरिटीमा राखेको छ, यसलाई चाहिँ कन्टिन्यू राख्नुपर्छ भनेर चाहिँ त्यसरी प्रायोरिटीमा राखेर अगाडि बढाइरहेको छ। छुट्टै पनि एउटा अपाङ्गता शाखा छ, त्यस अन्तर्गत पनि विभिन्न किसिमका क्रियाकलापहरू हामी गर्दै आइरहेका छौँ। महानगरपालिकाले छुट्टै एउटा अटिजम सेवा केन्द्र पनि सञ्चालन गरेर जुन नेपालमा गभर्मेन्ट लेभलबाट सायद यो पहिलो नै होला, अरू छैन, प्राइभेट सेक्टरबाट धेरै छ होइन। त्यही भएर यो महानगरपालिकाले यो कार्यक्रमलाई यो क्षेत्रलाई प्रायोरिटीमा राखेको छ र त्यसमा अब हेल्थ पनि जोडिएको हुँदाखेरि अझै अब यो मेटर्नल हेल्थ लगायतका अब सुरक्षित मातृत्व कुराहरू जोड्दै जानु चाहिँ एकदमै राम्रो कुराहरू हो। यसमा जोड्नु भएको सबै संस्थाहरूलाई चाहिँ महानगरपालिकासँग पनि सहकार्य गरेर, किन भन्दाखेरि यो कार्यक्रम जाँदाखेरि अब यसको बारेमा चाहिँ अझै डिटेलमा महानगरपालिकासँग पनि सल्लाह होस्, सुलह होस्, त्यसमा थप केही भोलिको दिनमा चाहिँ अब यो फेड आउट हुने क्रममा महानगरपालिकाले पनि त्यसलाई चाहिँ अपनत्व ग्रहण गर्ने गरी कसरी हुन सक्छ त्यतातिर पनि पहल गर्यो भने, अहिलेदेखि नै पहल गर्यो भने पछिको दिनमा चाहिँ त्यो कुरा चाहिँ अपनत्व लिन सजिलो हुन्छ। त्यतातिर पनि म ध्यान आकर्षण गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म चाहिँ स्वास्थ्य मन्त्रालय कोशी प्रदेशबाट। मन्त्रालयमा बसेर नीति योजना महाशाखामा बसेर काम गर्दै जाँदाखेरि आजको यो प्रस्तुतिले मलाई के अनुभूति भयो भने हामी आफै जो नीति निर्माणमा संलग्न छौँ, हामी आफै अपाङ्गता क्षेत्रको समस्यासँग चाहिँ त्यति धेरै परिचित छैनौँ कि हामी सेन्सिटाइज छैनौँ। मैले अनेस्टली भने यहाँहरूसँग आज यहाँ बसेर कुरा गर्दै गर्दाखेरि म्यामले भन्नुभएको कुराले आङ जिरिङ्ग भयो, रौँ ठाडो भयो। ओहो, हामीले गर्नुपर्ने काम कति धेरै छन्, हामीले गर्नुपर्ने कति धेरै ठाउँहरू छन् भन्ने कुरा मलाई अनुभूति भयो। अनि अघि जुन यो कार्यविधि निर्माण भएको छ, अपाङ्गता मैत्री प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सेवा सम्बन्धी निर्देशिका 2079 सालमा बनेको निर्देशिका, हामी अझै पनि अनभिज्ञ रहेछौँ भन्ने कुरा चाहिँ मलाई लाज पनि लाग्यो साँच्चै भन्ने हो भने। र यो निर्देशिकामा भनेका कुराहरू एकदमै गर्नै पर्ने कुराहरू छन् र त्यो कुराहरू चाहिँ कसरी सुनिश्चित गर्ने भन्नेतर्फ पनि पहल हुन जरुरी छ जस्तो लाग्यो। जस्तै यो निर्देशिकाको दफा 8 मा चाहिँ थप सुविधाको कुरा गरेको छ। प्रसुति प्रोत्साहन र प्रसुति पोषण बापत उपलब्ध गराइने रकम जति छ त्यो प्रसुति प्रोत्साहन बापत उपलब्ध गराइने रकम आमा सुरक्षा कार्यविधिले स्पष्ट पारेको छ र त्यो सबैतिर एकै खालको जान्छ। त्योभन्दा बाहेक यो थप सुविधाको लागि पनि सबै स्थानीय तहहरू चाहिँ जानकार हुनुहुन्छ कि हुनुहुन्न, कार्यविधि त बन्यो, यो सम्बन्धीको सेन्सिटाइजेसन चाहिँ वास्तवमै जरुरी रहेछ भन्ने अनुभूति भयो। र त्यस्तै गरेर अर्को भनेको चाहिँ स्वास्थ्य संस्थामा अपाङ्गता मैत्री संरचनाको पनि कमी छ हामीसँग, सँगसँगै प्रक्रियाको पनि कमी छ कि प्रक्रिया जो स्वास्थ्यकै कुरा गर्दाखेरि अपाङ्गता मैत्री संरचना भएका स्वास्थ्य संस्थाहरू मैले यहाँ बसेर कल्पना गर्दै अथवा सम्झिँदै गर्दाखेरि एकदमै थोरै पाएँ कि। त्यस्तै गरेर प्रक्रियाकै कुरा गर्दाखेरि अघि सरको प्रेजेन्टेसनमा कति राम्रोसँग आयो, पिल्सका कुराहरू आए, त्यो कुराहरू कसरी गर्ने त भन्ने कुरा एउटा सामान्य पहलले पनि हुने रहेछ, कति धेरै ठुलो चेन्ज ल्याउन सकिने रहेछ भन्ने कुरा फिल भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ श्रव्य दृश्य सामग्रीहरू, जो बहिरा हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई परिवार नियोजनको काउन्सिलिङ गर्दाखेरि कसरी गर्ने त, त्यो सम्बन्धीको पनि त ट्रेनिङको अभाव छ। हाम्रो स्वास्थ्यकर्मीहरूले गर्न चाहनुहुन्छ तर कसरी गर्ने भन्ने कुराको त्यहाँ पनि समस्या छ। समस्या थुप्रै ठाउँमा छन्। अनि अर्को चाहिँ मलाई यो संरचनागत अपाङ्गता मैत्री संरचनाको कुरा गर्दै जाँदा यहाँ भौतिक मन्त्रालयको उपस्थितिको कमी देखेँ। संरचना निर्माणको प्रदेशको एकदम महत्त्वपूर्ण मन्त्रालय अर्कोचोटिदेखि चाहिँ त्यो मन्त्रालय पनि नछुटोस् भन्ने एउटा आग्रह। अनि अर्को चाहिँ मलाई यो एराइज परियोजना चाहिँ प्रदेश 1मा पाउनु हाम्रो लागि भाग्यको कुरा हो पनि भने जस्तो लाग्यो र यो प्रदेश 1कै जिल्लाहरू छनौट गरिदिनु भएकोमा यहाँहरूसँग एकदम आभार प्रकट गर्न चाहन्छु। र यो एराइज परियोजनाले अब अपाङ्गता मैत्री संरचना र प्रक्रियाहरू बनाउनको लागि चाहिँ धेरै ठुलो रोल खेल्न सक्छ भन्ने लागेको छ। त्यस्तै गरेर चाहिँ यो एराइज परियोजना भित्रका एक्टिभिटिजहरू चाहिँ अझै डिटेलली हेर्न पाएको भए त्यसलाई अझै कसरी सहज बनाउन सकिन्छ भनेर इनपुट दिन सकिन्थ्यो होला। अब त्यहाँ डिटेली प्लानिङहरू देखिएन। अब यो झट्टै हेर्दाखेरि यो दुईटा जिल्लाको सबै स्थानीय तहहरूमा इम्प्लिमेन्टेसन हुने हो कि भन्ने बुझाइ मेरो भयो। र यो परियोजनाकै क्रममा चाहिँ मलाई अर्को लागेको कुरा चाहिँ नीति निर्माणमा संलग्नहरू जति पनि हुनुहुन्छ हाम्रो सरकारी निकायमा नीति निर्माणमा संलग्नहरूलाई चाहिँ यो कुरामा सेन्सिटाइज गर्नको लागि पनि यो परियोजनाभित्र एउटा कार्यक्रम नीति निर्माणमा संलग्नहरूलाई चाहिँ सेन्सिटाइज गर्ने भन्ने एउटा महत्त्वपूर्ण क्रियाकलाप पनि यो परियोजनाले समेटोस् भन्ने अपेक्षा गर्न चाहन्छु। र यो निर्देशिकामा भएको दफा 19 र दफा 20 मा जुन प्रदेशको स्वास्थ्य मन्त्रालय र प्रदेश निर्देशनालयले गर्नुपर्ने र प्रदेश तालिम केन्द्रले गर्नुपर्ने जे जे कुरा यसमा गरिएको छ त्यसको लागि हामी प्रतिबद्ध छौँ। हाम्रो के अरे अभिभावक सचिवज्यू पनि आउँदै हुनुहुन्छ, उहाँले पनि अवश्य पनि प्रतिबद्धता जनाउनुहुनेछ। उहाँ पनि एकदमै यसप्रति संवेदनशील हुनुहुन्छ र बाँकी कुरा उहाँले गर्नुहुनेछ र मैले मेरो ठाउँबाट गर्न सक्ने र मैले गर्दा हुने जतिमा म प्रतिबद्ध छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ हामीले एक्सेसिबल हस्पिटल भनेर चाहिँ कुरा गर्छौँ होइन, डिसेबिलिटी फ्रेन्डली भन्छौँ है, अपाङ्गता मैत्रीको कुरा गर्छौँ, तर साँच्चै नै हामी अपाङ्गता मैत्रीकै कुरा गरे हो त कि हामीले सबैको लागि कुरा गरे हो? भोलि म अपाङ्गता हुँदिनँ भन्ने कसैले पनि यसो छ प्रश्न छैन नि त, जोसुकै पनि हुनसक्छ नि त। त्यही भएर यो हामी सबैको लागि हो। यसको लागि चाहिँ अब हामीले छुट्टै अपाङ्गताको लागि मात्रै गरिदिइरहेछौँ भन्ने कुरा चाहिँ पहिलो बुझाइ चाहिँ हाम्रो हुनु भएन। यो मेरो लागि हो, हामी सबैको लागि हो भन्ने पहिलो बुझाइ चाहिँ हुनुपर्ने हुन्छ। अर्को हामीले चाहिँ जनस्वास्थ्य क्षेत्रमा काम गर्छौँ, हामीले universal health coverage, sustainable development गोलको कुरा गर्छौँ होइन, लिभ नो वान बिहाइन्डको कुरा गर्छौँ, कुरा मात्रै गर्छौँ है, कार्यान्वयन पनि अब गरौँ भन्ने चाहिँ लाग्यो यो परियोजना हेरेर। अर्को है यो हामीले आइसी मेटेरियल्सहरू बनाउँछौँ। हाम्रो सामाजिक क्षेत्रमा काम गर्ने एनजिओ, आइएनजिओ, म पनि I health educator छु, म पनि आफ्नो अस्पतालमा चाहिँ आइसी मेटेरियल्सहरू बनाउँछु, प्रत्येक वर्ष छापिरहन्छु। तर त्यो मेटेरियल्स बनाउने बेलामा के हामीले ध्यान दिएको छौँ त? यो एक्सेसिबल छ त? पक्कै पनि छैन होला। र पनि हामीले कति पैसा खर्च गरेर बनाइरहेछौँ र जुन ठाउँमा पुग्नुपर्ने हो, जुन मान्छेसँग पुग्नुपर्ने हो त्यो रूपमा पुगिरहेको छैन। र पुगे पनि उहाँहरूले चाहिँ त्यो अनुसारले चाहिँ रिसिभ गर्न सकिरहनु भएको छैन, किनकि हामीले एक्सेसिबल बनाउन सकेको छैनौँ, हामी माझ त्यो ज्ञान छैन, अझै पनि छैन र हामी त्यही क्षेत्रमा काम गरिरहेछौँ। त्यो अब हाम्रो सिकाइ हुनु पर्यो। अब हामीले सुरुमा कसरी आफूलाई परिवर्तन गर्न सक्छौँ। अर्को यो कुरा के आयो भने मोरङ झापा चाहिँ हामीले यो परियोजना सुरु गरिरहेछौँ 18 महिनाको लागि। यस्तो समय आइदियो कि अब परियोजनाले चाहिँ अब हामीलाई सिकाइरहेछ तिमी यो गर भनेर। तर के यो सेन्सिटाइज हामी आफै हुन सक्दैनथ्यौँ? त्यो त अब हाम्रो कर्तव्य हो, हामीले हामीलाई गर्नुपर्ने थियो। तर अब एउटा परियोजनाले आएर चाहिँ हामीलाई यो गर भनेर भनिरहनु भएको छ, त्यो पनि 18 महिनाको लागि। त्यसपछिको के सस्टेनेबिलिटीको कुरा कहाँ गयो त? त्यो कुरा पनि अब हामीले अहिलेदेखि नै ध्यान दियो भने यो प्रोजेक्ट सकिए तापनि भोलिको दिनमा चाहिँ यो कुरा चाहिँ रहिरहोस् र यो चाहिँ अन्य पालिकामा अन्य जिल्लामा पनि लागू होस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अन्त्य यो जुन कार्यक्रम गर्नुभएको छ एकदमै राम्रो छ, तपाईँहरूलाई सफलताको शुभकामना। धन्यवाद।
मैले केशु म्याम लगायत सरकै कुरालाई जोड्दै हामी योजना पनि बनाउँछौँ, आवधिक योजना बनाउँछौँ, त्यसमा पनि स्पष्ट अपाङ्गता सम्बन्धी कार्यक्रम र नीति रणनीति सहित आएका छन्। त्यही अनुसार मन्त्रालयले पनि कार्यक्रम तर्जुमा गरेको छ। वार्षिक बजेटमा पनि विषयगत मन्त्रालयहरूले बजेट छुट्याउनु भएको छ। तर त्यसको चाहिँ प्रभावकारी अनुगमन र मूल्याङ्कनको पाटो चाहिँ अलिक कमी छ कि, र त्यसलाई प्रतिवेदन अनुगमन र मूल्याङ्कन गरेर त्यसको प्रतिवेदन चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु जरुरी छ जस्तो लाग्छ। धन्यवाद।
कुरा राख्छु। म नवीन ढुङ्गेल, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। अलिकति यो अपाङ्गता भएका व्यक्तिहरूको इस्युमा अलिकति हामी थोरै भित्र छिर्ने प्रयास गरेको यो इस्युहरू धेरै छन् अपाङ्गता भएका व्यक्तिहरूको। त्यसमध्येको यो एउटा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीको अधिकार पनि यो एउटा महत्त्वपूर्ण इस्यु हो। हाम्रो ग्राउन्ड लेभल चाहिँ के छ भनेर एकचोटि हामीले हेर्ने हो भने ग्राउन्ड लेभल चाहिँ त्यति राम्रो छैन, हाम्रो धरातल त्यति राम्रो छैन। हामी यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अपाङ्गता नभएका व्यक्तिहरूकै अवस्थालाई हेर्ने हो भने पनि जति प्रभावकारी हुनुपर्ने त्यति प्रभावकारी हुन सकेको छैन। तीमाथि अपाङ्गता भएका व्यक्तिहरूमा त फोकसै भएको छैन भन्छु म त, फोकसै छैन केही पनि। किनभने फोकस छैन भने सामान्यतया अघि कुरा उठिसक्यो, अपाङ्गता भएका व्यक्तिहरूको स्पेसल उनीहरूका आफ्ना आफ्ना निडहरू छन्, आफ्ना आफ्ना आवश्यकताहरू छन्। ती आवश्यकता अनुसार उनीहरूलाई दिनुपर्ने सचेतना डिफ्रेन्ट एउटै वेबाट पुग्दै पुग्दैन, जाँदै जाँदैन। त्यो भएको कारणले उनीहरूलाई दिने सचेतनामा different different way, different different तरिकाहरू हामीले अपनाउनुपर्छ। त्यो छँदै छैन। अब छँदै छैन भनेर चुप लगाएर बस्ने कुरा पनि भएन। योजना आयोगबाट पनि हुनुहुन्छ, मन्त्रालयबाट पनि हुनुहुन्छ। अब आउने आर्थिक वर्षदेखि सुरु होला कि, अब अपेक्षा गरौँ, हामी फलोअप गर्छौँ होइन। केमा सपोर्ट चाहिन्छ, हामी के चाहँदैनौँ भने यस्तै कार्यक्रममा हामी यहाँ चुकेछौँ भनेर होइन, चुक्यो चुक्यो सक्यो ल चुक्यो, सुरु त गर्नु पऱ्यो नि त। ल हामी सपोर्ट गर्न तयार छौँ, कहाँ कहाँ सपोर्ट गर्नुपर्छ, डकुमेन्टेसनमा गर्नुपर्छ, पोलिसी मेकिङमा गर्नुपर्छ, के केमा गर्नुपर्छ, ल हामी तयार छौँ। त्यो चुकेको कुरालाई रियलाइज गरौँ र सुरुवात गरौँ, चाँडै सुरुवात गरौँ। त्यो भयो भने मात्रै यो सुधार हुन्छ, नत्र भने यो सुधार हुँदैन। फेरि अर्को साल अर्कोचोटि उहाँले यस्तै एउटा कार्यक्रम ल्याउनुहुन्छ क्या, डोनरले दिएको पैसा हो नि त, उहाँहरूले पनि पैसा त जसरी पनि खर्च गर्नुपर्छ, अनि हामीलाई यसरी नै बोलाउनुहुन्छ, फेरि भनौँ त्यहाँ चुकेछौँ भनौँ, अनि फेरि सक्यो। त्यो नहोस्, म यो अनुरोध गर्न चाहन्छु। अब एउटा राम्रो पाटो के छ भने कोशी प्रदेशको हकमा अलिकति राम्रो पाटो चाहिँ के छ भने इन्फर्मेसन फ्लो गर्नका लागि यहाँ अपाङ्गता भएको व्यक्तिहरूको सबै स्थानीय तहमा सहायता कक्षहरू छन्, धेरैमा छन् भनौँ न, केही पालिकाहरूमा बाँकी छ, धेरैमा छ, लगभग 119-20 वटासम्ममा छन्। त्यहाँबाट पनि हामी एउटा इन्फर्मेसन फ्लो गर्न सक्छौँ, तर डकुमेन्टहरू चाहिँ तयार गर्नु पर्यो एउटा। त्यसमा अलिकति हामीले काम गऱ्यौँ भने अरू प्रदेशभन्दा कोशी सजिलो छ है, मैले यो जानकारी गराउन चाहेको। त्यसै गरी कोशी प्रदेशमा अर्को राम्रो पाटो चाहिँ एटलिस्ट सबै पालिकामा नभए पनि एउटा जिल्ला बराबर एकजना दोभाषी हुनुहुन्छ, त्यो मार्फत पनि हामीले कतिपय बहिरा नागरिकहरूसम्म हामी इन्फर्मेसन फ्लो गर्न सक्छौँ। दुईटा, अघि हाम्रो बौद्धिक अपाङ्ग अभिभावक सङ्घको मेमले भन्दै गर्नुभएको कुरा, मैले सुरक्षाको लागि लिएर आएँ भनेर भन्दै गर्नुभएको कुरा, यो घटना उहाँले त यस्तो अप्ठ्यारो भएर पाठेघर फ्याले भन्नेको मात्रै सुन्नु भएको रहेछ। तिनवटा चारवटा केस अहिले पनि अदालतमा विचाराधीन छन्। जुन अभिभावकले काम गर्न बाहिर गए, आफ्ना बच्चाहरू बौद्धिक अपाङ्गता भएका छन्, कतिपय त बालिका छन्, नाबालक छन्, घरमा छोडेको आधारमा रेप केस भएको छ, काहीँ त बच्चा पनि जन्मेको छ। 4वटा केस अहिले पनि विचाराधीन छन् अदालतमा, फैसला भएको छैन क्या। एउटा फैसला भएको थियो, त्यो फेरि पुनरावेदनमा आयो, उच्च अदालतमा विचाराधीन छ। अभिभावकले त्योभन्दा आफ्ना बच्चालाई यसरी संरक्षण गर्नुपर्ने अवस्था छ भनेपछि हाम्रो ग्राउन्ड लेभल यही हो। अझ हामी यौन तथा प्रजनन शिक्षाको कुराकानी गर्दै गर्दा म त भर्खरै भिक्टिम भएको मान्छे हो। यहाँ अपाङ्गता भएको व्यक्तिले विवाह गर्दा भाइरल हुनुपर्ने हाम्रो समाज हो। त्यो समाजमा हामी हुर्केका छौँ। किन भाइरल हुनुपर्ने हो? अरूले चाहिँ विवाह गर्दैनन्। यहाँ त एकजना अपाङ्गता भएको व्यक्ति बैशाखी टेकेर सिन्दुर लगाइदिँदै गरेको देख्यो भने भाइरल हुनुपर्छ। यो समाजमा हामी हुर्केका छौँ। यो समाजले हामीलाई यिनीहरू यो खालको मान्छे होइनन् भनेर भनेको हो नि त, यिनीहरूले पनि यस्तो गर्न सक्छन् र भनेको हो नि त। यो राम्रो भएर भाइरल भएको होइन। त्यो कारणले त्यो समाजमा हामी हुर्केका छौँ। अनि यहाँनिर अपाङ्गता भएको कुनै पनि व्यक्तिले विवाह गर्नलाई नै यति च्यालेन्जिङ छ कि यहाँ लुकाएर लुक्ने कुरै होइन क्या, यो प्रष्ट भन्नुपर्छ। विवाह गर्नलाई यति च्यालेन्जिङ छ कि विवाह हुनै गाह्रो छ यहाँ अपाङ्गता हुने बित्तिकै। अब हामी त्यस पछाडिका प्रजनन स्वास्थ्यका कुराहरू, यौन शिक्षाका कुराहरू, सुरक्षित यौन सम्पर्कका कुराहरू, ती त धेरै टाढाका कुराहरू भए। यो खालको समाजमा हामी गुज्रिरहेका छौँ होइन। तर पनि फेरि हामी त्यसो भन्दै गर्दाखेरि यी च्यालेन्जिङहरूलाई नतोड्ने भन्ने कुरा होइन, बिस्तारै परिवर्तन हुँदैछ, हिजोभन्दा केही मात्रामा परिवर्तन भइरहेको अवस्थाहरू चाहिँ छ। हामीले कोशी प्रदेशमा गर्व गरेर एउटा ठुलो कार्यक्रम आयोजना गऱ्यौँ, बिपिआरपी कार्यक्रम भनेर। सबैले गर्व गरेको कार्यक्रम हो यो र धेरै अपाङ्गता भएका व्यक्तिहरूसम्म पुगेको कार्यक्रम पनि हो। तर त्यही कार्यक्रमले पनि प्रजनन स्वास्थ्यका कुराहरू चाहिँ समेटेको थिएन। हामीले त भनेको यो कार्यक्रम अपाङ्गताको सरलाई सम्पूर्ण कुरा समेटेको कार्यक्रम होइन भनेर त हामीले डे वानदेखि भनेको। यस्ता कुराहरू थुप्रै छन् जुन कार्यक्रमले समेटेको छैन। अघि सरले भन्दै हुन्थ्यो त्यो कार्यक्रमको दिगो पनि भयो भने पनि यी कुराहरू त्यहाँ समेटेका छैनन्, पहुँचयुक्तताका कुराहरू समेटेका छैनन्, इन्क्लुजनका कुराहरू समेटेका छैनन्, थुप्रै कुराहरू त्यो कार्यक्रमभित्र पनि समेट्न बाँकी छ। तर त्यो प्रदेश सरकारको कार्यक्रम हो, अपाङ्गता भएका व्यक्तिहरूको लागि करोडौँ लगानी गरेको कार्यक्रम हो। 4-5 वर्षको बजेटलाई हेर्ने हो भने अरबौँ लगानी गरेको कार्यक्रम हो। तर यी महत्त्वपूर्ण पाठहरू समेटेका छैनन्। आधारभूत कुराहरू जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका बेसिक कुराहरूलाई मात्रै त्यसले समेट्छ। आधारभूतभित्र त यो यौन तथा प्रजनन शिक्षा पनि आधारभूतभित्र पर्ला, तथापि त्यो बेसिकभन्दा अलिकति अलिकति भित्र गइदिने बित्तिकै त्यो कार्यक्रमले समेट्दैन। अपाङ्गता भएका व्यक्तिहरूको वर्गीय मुद्दाहरूलाई त्यो कार्यक्रमले समेट्दैनन्। वर्गीय इस्युहरू त कति गइछन् नि, हेमोफिलियाको इस्यु छ, अटिजमको इस्यु छ, होइन, श्रवण दृष्टिविहीनहरूको फरक इस्यु छ, ती सबै इस्युहरूलाई त्यो कार्यक्रमले समेट्दैन। तर पनि हामीले गर्व गरेर त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तर त्यसलाई पनि प्रदेश सरकारको कार्यक्रम भएको कारणले समेट्दै त्यो कार्यक्रमभित्र हाल्ने हो या यिनीहरूलाई पनि अरू कार्यक्रम मार्फत समेट्ने हो, त्यो चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ हामी यौन तथा प्रजनन शिक्षाको कुराकानी गर्दै गर्दाखेरि हाम्रो समाज के पनि हो भने 3 महिनाभित्रमा गर्भ जाँच गरेर अपाङ्गता देखियो भने गर्भपतन गर्न तयार हुने हाम्रो समाज हो। अपाङ्गता भएका व्यक्तिहरू जन्मिनु नै अभिशाप हो भन्ने बुझाइ हो, जन्माउनु नै हुँदैन। यो अपाङ्गता भएका व्यक्तिहरू समाजका घाँडै हुन्, यस्ता मान्छे जन्माउनु हुँदैन भनेको त्यही होला नि त। गर्भपतन गर्नु भनेको के भनेको हो यो? मैले राम्रो बुद्धि नै, मलाई पनि बुझाइदिनु, मलाई थाहा छैन। त्यो खालको समाजमा हामी गुज्रिरहेका छौँ। त्यो हुँदाखेरि अब यी कुराहरूलाई कसरी तोड्ने? अपाङ्गता भए पनि समाजमा अन्य नागरिक सोसर यिनीहरूलाई स्थापित हुन सक्छन् भन्ने आधारबाट कसरी बुझ्ने? र अब विशेष गरी अघि यो प्रजनन एउटा राम्रो अपर्च्युनिटी हामीसँग एउटा के छ भने सामाजिक विकास मन्त्रालयले यो अब यो सम्भवतः यही आर्थिक वर्षभित्र ऐन बनाउने तयारी गर्दैछ। प्रादेशिक ऐन, अपाङ्गता भएका व्यक्तिहरूको प्रादेशिक ऐन बनाउने तयारी गर्दैछ। त्यो प्रादेशिक ऐनमा पनि यी कुराहरूलाई समेटेर लिएर जान सकियो भने त्यस पछाडि सायदै स्वास्थ्य मन्त्रालयले त्यस ऐनको आधारमा बनाउनु पर्ने नीतिहरू पनि स्वास्थ्य मन्त्रालयले पनि बनाउला, सामाजिकले बनाउला। आज यहाँ सामाजिक विकास मन्त्रालयबाट जिम्मेवार व्यक्ति आउनु किन भएन, बोलाउनु भएन कि के भयो होइन? अब एटलिस्ट त्यो ऐनमा पनि हामीले यी कुराहरूलाई समेट्नुपर्छ होला भन्ने लाग्छ। त्यसको लागि महासङ्घको तर्फबाट हामीले गर्नुपर्ने पैरवीहरू हामी निरन्तर रूपमा गर्छौँ र सँगसँगै यो अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै होइन कि यौन तथा प्रजनन शिक्षाको सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई सँगसँगै जोडेर यो शिक्षा दियो भने मात्रै अपाङ्गता भएका व्यक्तिहरूलाई सरल हुन्छ, सहज हुन्छ। नत्र भने चाहिँ जब उमेर वृद्धि हुँदै जान्छ, कोही बौद्धिक अपाङ्गता, अटिजम भएका व्यक्तिहरूका अभिभावकहरूले सम्पूर्ण संरक्षण गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ अभिभावकहरूलाई पनि त्यसको ज्ञान भएन भने एकदम कठिनाइ भएको हामीले समाजमा देखेका छौँ। त्यो कारणले यी कुराहरूलाई अलिकति मन्त्रालयले पनि विशेष गरी स्वास्थ्य क्षेत्रमा भएको कारणले गर्दा सचेतना लगाउने, सचेतनाका कुराहरूमा यसको चाहिँ पोलिसी मेकिङमै नीतिहरू निर्माण गर्ने कुरामा प्रदेश सरकारले स्वास्थ्य नीतिहरू निर्माण गरिरहेको थियो, कहाँ पुगेको छ कोनी, अब यो फाइनल भएको छैन भने त्यहाँ पनि समेट्न सकिन्छ कि, ती कुराहरूमा र सँगसँगै बजेट मार्फत इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा स्वास्थ्य मन्त्रालयले अलिकति ध्यान दियोस्। र पोलिसी मेकिङको सन्दर्भमा चाहिँ महासङ्घले अब सामाजिक विकास मन्त्रालयले बनाउँदै गरेको कानुनमा, ऐनमा जुन प्रदेश सरकारले बनाउँछ त्यसमा हामीले यी कुराहरूलाई पनि समेट्नका लागि पैरवी गर्ने कमिटमेन्ट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
व्यक्तिहरूलाई स्वास्थ्यको मूल प्रवाहमा समाहित गर्ने उद्देश्यका साथमा अगाडि बढ्नुभएका कोशी प्रदेशका श्रीमान सचिवज्यू डाक्टर यदुचन्द्र घिमिरेज्यूको महत्त्वपूर्ण उपस्थिति भएको छ। उहाँलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको यस महत्त्वपूर्ण अन्तर्क्रियात्मक कार्यक्रममा श्रीमान सचिवज्यूको उपस्थितिले हामी अत्यन्त गौरवान्वित भएका छौँ र थोरै उहाँलाई म आजको कार्यक्रममा भएका विषयवस्तुहरू ब्रिफिङ गर्न चाहन्छु। यो कार्यक्रम नेत्रहिन युवा संघ नेपालले आयोजना गरेको हो र खास गरेर हामीले नेत्रहिन युवा संघ नेपालको मोरङ र झापामा जुन परियोजना सञ्चालन गर्न लागिरहेका छौँ, त्यो परियोजना सञ्चालन गर्ने पृष्ठभूमिमा हाम्रो कार्यक्रमको आयोजना भएको र आज हामीले दुईटा प्रस्तुति, एउटा हाम्रो ओभरअल हाम्रो परियोजनाको उद्देश्य, हाम्रो परियोजना के हो भन्ने विषयमा एउटा प्रस्तुति राख्यौँ भने अर्को नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको अवस्था, खास गरेर समावेशी यौन तथा प्रजनन स्वास्थ्य शिक्षा चुनौती, यसको वर्तमान अवस्था के छ र नेपाल सरकारले बनाएको स्वास्थ्य मन्त्रालयले तर्जुमा गरेको अपाङ्गता भएका व्यक्तिको यौन तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी निर्देशिकाको सन्दर्भमा पनि हामी छलफल गऱ्यौँ र त्यसपछि विभिन्न व्यक्तिहरूले आफ्नो विचार राख्नुभयो र खास गरेर नेत्रहिन युवा संघ नेपाल अपाङ्गता भएका समग्र अपाङ्गता भएका व्यक्तिहरूको हकहित र अधिकारको प्रवर्धन गर्ने उद्देश्यका साथमा 2068 सालमा स्थापना भएको अधिकारमुखी संस्था हो र यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, राजनीतिक सहभागिता, विपद जोखिम न्यूनीकरणका लगायतका विभिन्न स्तर र यौन तथा प्रजनन स्वास्थ्य शिक्षामा हामीले काम गर्दै आइरहेका छौँ। र हामीले यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल सरकारसँग सहकार्य गरेर खास गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालय, परिवार कल्याण महाशाखा, स्वास्थ्य तालिम केन्द्र, राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना संस्था सञ्चार केन्द्र लगायतका विभिन्न निकायसँग समन्वय र सहकार्य गर्दै आइरहेका छौँ र श्रीमान सचिवज्यूसँग हाम्रो केही समय अगाडि इन्टरेक्सन पनि भएको थियो र हामीले हाम्रो परियोजनाको सन्दर्भमा उहाँलाई भेटेर आफ्ना कुरा आधिकारिक कुरा पनि राखेका थियौँ। आजको यस कार्यक्रममा उहाँको महत्त्वपूर्ण उपस्थितिले हामी अत्यन्त गौरवान्वित भएका छौँ र सम्पूर्ण व्यक्तिहरू अब लामो समयदेखि कार्यक्रममा बस्नु भएको छ। त्यसैले गर्दाखेरि अब आजको यस कार्यक्रममा समग्र विषयवस्तु र खास गरेर कोशी प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्यको मूल प्रवाहमा समाहित गर्नका निम्ति।
हस्, धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पहिले त म क्षमा माग्न चाहन्छु। आज प्रशिक्षण अन्तर्क्रिया कार्यक्रम जुन छ, अब नेत्रहिन युवा सङ्घले गरिराखेका काम, यसको कार्यक्षेत्र र अहिले दुईटा जिल्ला मोरङ र झापामा सञ्चालन गर्ने प्रोजेक्टको बारेमा छलफल कार्यक्रम राखिदिनु भयो। यसले मलाई लाग्छ स्वास्थ्य मन्त्रालय अनि अरू सरकारवाला जो सेवा प्रदान गर्ने जिम्मेवारी पाएका निकायमा हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो योजना बनाउनलाई सजिलो पनि हुन्छ होला। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी चाहिँ सबै नेपाली जनतालाई स्वास्थ्य सेवा सुनिश्चित गर्ने हो। कसैलाई स्वास्थ्य सेवा प्रदान गर्न सजिलो छ, कसैलाई कठिन छ।
कसैलाई चाहिँ आर्थिक हिसाबले कठिन छ, कसैलाई चाहिँ यो भौगोलिक हिसाबले कठिन छ, कसैलाई शारीरिक हिसाबले कठिन छ। त्यसमध्ये अब यो नेत्रहीन युवा समाजले जसको अधिकारको बारेमा चाहिँ वकालत गर्दै आएको छ, उहाँहरूको समग्र स्वास्थ्यमा पहुँचको कुरा र अधिकारको कुरालाई सुनिश्चित गर्नको सन्दर्भमा जुन कुराहरू राख्नु भएको छ, त्यो हिसाबमा हाम्रो मन्त्रालयको उद्देश्यसँग जोडिएको विषयवस्तु हो। कसरी हामीले यो विभिन्न हिसाबले हाम्रो चाहिँ अपाङ्गता रहेका समुदायमा स्वास्थ्यको पहुँच, स्वास्थ्य सेवाको पहुँच, सेवाको निड चाहिँ फरक फरक खालको हुन्छ। बिरामी मान्छेलाई उपचारको आवश्यकता होला, बिरामी छैन भने स्वस्थ रहने कुरा चाहिँ हामीले त्यो सेवा पुर्याउनुपर्छ। त्यसमा स्वास्थ्य मन्त्रालयले काम गर्दै आएको छ। स्वास्थ्य मन्त्रालय आफैले मात्रै नभएर विभिन्न सङ्घ संस्था अनि प्राइभेट सेक्टरले दिने सेवालाई पनि यसले चाहिँ समन्वय गर्दै अनि नियमन गर्दै नेतृत्व गर्दै अगाडि बढ्ने सन्दर्भ छ। अब यो प्रजनन तथा यौन स्वास्थ्यको सन्दर्भमा पनि यहाँको एडभोकेसी र छलफलमा म काठमाडौँमा पनि एकपटक भेटभाट सहभागी भएको थिएँ। मलाई लाग्छ त्यो याक एन्ड एटी होटलमा भएको थियो जस्तो लाग्छ। त्यहाँ छलफल भएको सन्दर्भ सम्झेको पनि छु। अब यहाँ आएर झन् नजिक बसेर यो चाहिँ तपाईँहरूले गरेको गर्न खोज्नुभएको कुराहरू पनि देख्न पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरूले काम राम्ररी गर्नुहोस्। तपाईँको संस्थामा आबद्ध भएका नभएका पनि जो सेवाबाट वञ्चित भएका मान्छेमा पुग्ने गरी तपाईँको कार्यक्रम आएको होला। त्यो कार्यक्रम मैले धेरै हेर्न त पाएको छैन, तर त्यसलाई प्रभावकारी हिसाबले सञ्चालन गरेर यसको चाहिँ उपभोग गर्न नपाउने सेवाबाट वञ्चित भएका वर्गमा पुर्याउन तपाईँहरू सफल हुनुहोस्। विशेष गरी तपाईँको सङ्गठनको उद्देश्य र त्यसमा आबद्ध भएका जो नेपाली हुनुहुन्छ उहाँहरूलाई सेवा दिने सन्दर्भमा स्वास्थ्य मन्त्रालय र यस अन्तर्गत रहेका र स्थानीय तहमा रहेका स्वास्थ्य संस्था पनि यसमा सहयोग र सहकार्य गर्ने हिसाबमा मन्त्रालयले खेल्ने भूमिका हामी खेल्छौँ। अर्को कुरा चाहिँ अब कार्यक्रम र योजनाको हिसाबले स्वास्थ्य मन्त्रालयबाट राख्ने कार्यक्रमहरू कसरी राख्न सकिन्छ, बजेटको परिधि घटेर आएको छ, हाम्रा आवश्यकता र प्राथमिकता धेरै बढ्दै गएका छन्। त्यसैले यसलाई प्रभावकारी हिसाबले राख्ने हाम्रो वार्षिक कार्यक्रममा केही हुन सक्ने हुँदाखेरि स्पेसिफिक हामीले सोच्न पनि सोच्छौँ। यो हाम्रो स्वास्थ्य नीति अनि रणनीति सबैमा उल्लेख भएका अन्तर्राष्ट्रिय सन्धि सम्मेलनमा नेपालले प्रतिबद्धता गरेका विषयवस्तु पनि हुन्। कुनै पनि वञ्चित रहेका क्षेत्र समूहलाई स्वास्थ्य सेवाको पहुँच स्थापित गर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले महत्त्वपूर्ण भूमिका खेल्छ। अरू बेला पनि तपाईँहरूसँग मिलेर तपाईँहरूलाई सपोर्ट गरेर के गर्न सकिन्छ, सहकारीको कुरा हो। अनि यो हाम्रा धेरै कार्यक्रमहरू छन् यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित। यो सञ्चालन स्थानीय तहका स्वास्थ्य संस्थाहरू मार्फत हुन्छ। त्यसको लागि सङ्घले पनि सपोर्ट गर्छ र प्रदेशले पनि कार्यक्रमहरू राख्छ। त्यस मार्फत पनि हामीले च्यानलाइज गर्न सक्छौँ। त्यसको लागि सहकार्य गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूसँग मिलेर सँगै काम गर्नलाई चाहिँ हामीहरू प्रतिबद्ध भएको कुरा जानकारी राख्न चाहन्छु। यो तपाईँको आजको कार्यक्रम चाहिँ धेरै सफल भयो भन्ने विश्वास व्यक्त गर्दै बोलाइदिनु भयो र बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you, नमस्कार।